है दुर्गा करणजीका भगवानहरूले गरेको
नीतिगत भ्रष्टाचार भन्छ क्या यसलाई, नीतिगत भ्रष्टाचार,
उहाँको काम हो।
भगवानहरूले
नीतिगत भ्रष्टाचार हो के यो?
उहाँको भगवानहरूले गरेको काम हो।
नीतिगत भ्रष्टाचार, नीतिलाई मिलाउने।
तर उहाँको कामले होइन, गोविन्द केसी त्यो नखाएर मर्छ कि भनेर जनताले पनि साथ दिएको
मिलाउने।
तपाईँहरूलाई त केही छैन नि तपाईँहरूलाई बिजनेस गर्नु थियो, बिजनेस भएन, त्यही त हो।
त्यसमा फेरि होइन। गोविन्द केसी अब मऱ्यो डाक्टर नखाएर बस्या छ, राम्रो काम गर्ला होला भनेर चाहिँ जनता पब्लिकको सपोर्ट लियो। तर वास्तवमा चाहिँ हो।
श्याम दाई एकछिन पर्खनु त, यहाँ दुर्गा दाईलाई बोल्न दिनु भनेर तलबाट च्याट आएको आइछ।
बिजनेस नै छैन बिचरा, ऊ बिचरा होइन,
दुर्गा दाईको पनि सुन्नु पर्यो अरे कि।
ल ल दुर्गाजी यो बारेमा बोल्नुहोस् ल।
ऊ बिचरा अब जम्मै आफ्नो तलब नि कहाँ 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 गएर क्याम्प गर्छ सबै चाहिने, अब उसले सबै पैसा चाहिने खर्च गरेर आउँछ, आफ्नो एकदमै झुल्लीतुम्मा भएर बस्ने मान्छे। अब उसलाई चाहिने के छ बिचरा, अब कुन दिन मर्ने हो, अस्ति बाटामा भेट भएको थियो बिचरा, कुन दिन मर्ने हो ठेगान छैन, अब अलि कमजोरै भएछन् कि यस्तो पनि लाख, अब त अनसन बस्दा बस्दै नि होला। अब ती सडकमा हिँड्ने मान्छे, सडकका मान्छे, न यातायातको साधन छ न केही छ, बिचरा सरल मान्छे, त्यस्ता सरल मान्छे चाहिँ नि अब जम्मै जनताले राम्रो स्वास्थ्य पाउन्, क्वालिटी स्वास्थ्य पाउन् भनेर त्यसरी चाहिँ नि आन्दोलन गरेर पटक पटक आन्दोलन गरे छन्।
त्यही भएर होला श्रीमतीले पनि छोडेर हिँडेको होइन दुर्गाजी, श्रीमतीले पनि छोडेर, श्रीमतीले पनि यस्तो खडुसँग के बस्ने भनेर श्रीमतीले पनि छोडेर हिँडेको हो नि त उसलाई त।
नेपाली जनताकै लागि त हो त, जनताकै लागि हो, क्वालिटी सर्भिसकै लागि हो।
होइन होइन, यो गलत हो है, गलत हो है त्यो श्रीमतीले छोडा।
ए कहाँ छ
किनभने दुर्गा प्रसाद के अरे हाम्रो
आजकल चाहिँ
दुर्गाजीले भन्नुहुन्छ, दुर्गाजीले भन्नुहुन्छ।
गोविन्द केसी पढेको स्कुल र सुन्नु न सुन्नु, गोविन्द केसी पढेको स्कुल र म पढेको स्कुल एउटै हो है। किनभने उहाँलाई म राम्रोसँग चिन्छु, रिलेटिभ्स पनि हुनुहुन्छ। उहाँको त्यो श्रीमतीले छोडेको होइन, उहाँले सानैदेखि बिहेको कुरामा चाहिँ उहाँको पारिवारिक कुरामा पहिला एउटा त्यो भन्न चाहिँ के भन्नुहुन्थ्यो भने 9-10 पढाएको बेलामा लभ परेको छ मेरो बुवा, त्यो केटी मनपर्छ मागिदिनु भनेर जाँदाखेरि तँलाई पढ्न पठाएकै लभ गर्न पठाएको गाला फुट्ने गरी चड्काएको छन्। त्यो दिनबाट म यो केटीको भनेको बिहेको यो म गर्दै गर्दै भने तिनले कसम खाएको, त्यो ठ्याक्कै ऊ जस्तै हाम्रो भीष्म पितामह जस्तै उनको त्यो कसम तोडेनन्। त्यही भएको श्रीमतीले छोडेको अथवा कोही केटीसँग, इभेन कोही केटीसँग उहाँको लसपस भएको अथवा एफएयरको पनि काहीँ घटना छैन है। त्यो पछि 9-10 कक्षा पढ्दाखेरि भयो होला, कोहीसँग छ श्रीमतीले छोडेको भन्न मिल्दैन है।
ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ, मैले स्वीकारेँ। तर यो प्रश्न चाहिँ मैले दुर्गाजीलाई सोधेको थिएँ, त्यो स्वीकारेँ मैले।
यो चाहिँ 100% जेन्युन भयो। उहाँ पढेको स्कुल र म पढेको आधारभूत स्कुल एउटै थियो, एउटैमा पढेको। उहाँ हाम्रो अप्रत्यक्ष रूपमा नाताको पनि हुनुहुन्छ। गलत कुरा चाहिँ नभन्नु भने त्यही हो।
सँगैको फोटो देखाउनु त्यसो भए।
अनि कतिको अब्बल हुनुहुन्थ्यो उहाँ? उहाँ कतिको अब्बल हुनुहुन्थ्यो पछिसम्म? त्यस्तै नै हो कि अब?
एकदमै अब्बल, उहाँ आफ्नो पेसामा एकदमै अब्बल हो। अब अरू कुराहरूमा लपन छपन त्यति गर्नुहुन्न त, त्यही हो। उहाँलाई अब मलाई पैसाको आवश्यकतै नपर्ने, सादा जीवन बाँच्ने, सामान्य दाल रोटी खाने। अब त्यहाँ गाउँतिर गएको बेलामा पनि उहाँसँग त्यो साथी सङ्गीहरू हुन्छ नि त, तिनी अब तल्लै जातकोहरू भए पनि उहाँहरूको उहाँ गएर पनि खानुहुन्थ्यो क्या। भन्दाखेरि अझ भन्दाखेरि उहाँ हामी पढेको ठाउँमा प्रशस्त मात्रामा दलित बस्तीहरू थियो। दलित बस्तीमा उहाँको त्यो बेला हुँदा त स्कुल जाँदा त दलितहरूको छोराछोरी पनि जाने भयो नि। त्यो हुँदैखेरि पनि उहाँ दलितको घरमा गएर रोटी पकायो खाने भनेर मजाले खानुहुन्थ्यो। त्यो उहाँको जीवनशैलीको बारेमा उहाँको भनौँ न, उहाँले गरेको क्रियाकलापमा अब केही कसैले नाजायज फाइदा लिए, तर उहाँले खराब नियतले केही पनि गर्नुभएको छैन। समग्र मान्छेमा उहाँको व्यक्तित्वमाथि जसले प्रश्न चिन्ह खडा गर्छ नि, त्यो सबभन्दा भुल हुन्छ क्या। जस्तो उहाँले गरेको क्रियाकलाप गलत साबित भएर अरू मान्छेले अरू फाइदा लिए, अब त्यो त भन्न सकिनँ। त्यो त तपाईँ हामीले पनि यो गणतन्त्रको लागि यत्रो स्थापना गऱ्यौँ, हामीले पनि ढुङ्गा हानेको हो, हामीले पनि सकेको गणतन्त्र चाहिन्छ भनेको हो। अहिले कति दुरुपयोग भएर उल्टो राजतन्त्रै ठिक छ भन्ने ठाउँमा पुगिसकेको छौँ नि। त्यो त मिसयुज भयो, त्यो कुरा छुट्टै छ। तर उहाँको त्यो आत्मा, उहाँको त्यो सोल हुन्छ नि, उहाँको जीवनशैली, त्यसलाई चाहिँ तपाईँले नकारात्मक हेर्नुहुन्छ भने त्यो तपाईँको जीवनको सबभन्दा ठुलो भुल हुन्छ है। त्यही हो मेरो।
होइन, त्यो त हामी पनि त्यही भोट हालेर आएको मान्छे हो पुराणजी, हामी पनि त्यही भोट हालेर आएको मान्छे हो।
धेरै राम्रो कुरा हो। अनि दुर्गाजी अनि गोविन्द केसीको बारेमा एकछिन के, होइन एकछिन के सुन्नु न, नै सुन्नु न, पुराणजीले होइन एकछिन के, पुराणजीले जुन कुरा भन्नुभयो नि, उहाँको साथी हमसफरदेखि लिएर उहाँको चाहिँ सानैदेखिको साथी, त्यति कुराहरू दुर्गाजीलाई थाहा थियो कि थिएन?
तर चाहिँ सत्यलाई सत्य, गलतलाई गलत भन्न सक्नु पर्यो नि त। अहिले समयअनुसार चेन्ज हुन सक्नु पर्यो नि त।
होइन सर, उहाँको जीवन सादगी देख्दाखेरि त मलाई उनी मान्छे सानैबाट एकदमै राम्रा हुन् कि जस्तो लाग्थ्यो। ल ठिकै छ, उनले जे गरेछन् नेपाली जनताका लागि जे गरेछन् त्यो चाहिँ नि एक हिसाबले राम्रै हो है। राम्रा क्वालिटी डाक्टरले नेपाली जनताको सेवा गरून्, मान्छेले स्वास्थ्यमा नि धेरै पैसा खर्च गर्न नपरोस् होइन। एकदम चाहिँ नि सर्वसुलभ स्वास्थ्य भन्ने नारा चाहिँ नि एकदमै राम्रो हो। र अब अहिले चाहिँ नि अब सरकारहरूले स्वास्थ्य बिमा लगायतका कार्यक्रमहरू पनि ल्याउँदैछन्, त्यसलाई अझै परिमार्जन कसरी गर्न सकिन्छ, मान्छेहरूले विभिन्न टेस्टहरू गराएर एकदम सरकारको खर्च मात्रै बढाइदिने परिचालन बढ्दै
होइन, त्यो ठिक छ। हो, कुरा यहाँनिर जोडिन्छ क्या दुर्गाजी। जस्तो तपाईँले दुर्गा प्रसाईको विरोध गर्नुहुन्छ नि, यो सेटिङमा हुन लागेको कार्यक्रम दुर्गा डाक्टरले रोकेका हुन्, यति त स्वीकार्नुहुन्छ? स्वीकार्नुहुन्छ कि नै?
होइन।
म त्यही टपिकमा आउँदै थिएँ कि।
मैले अलि बुझिनँ कुरो मैले। ल ठिकै छ। अब यस्तो भयो सर, अब जे भए पनि उनले चाहिँ नि राम्रैका लागि गरेका हुन्, सेटिङ न त नहोला, स्वास्थ्य बिमा पनि मेरिट डिमेरिट होला होइन।
ल ल श्यामजी।
अब यसका नै राम्रो बनाएर लैजानुपर्छ भन्ने कुरा नै हो। यसले पनि नराम्रो नगर्ला सर। अब सबै चाहिने मान्छेहरू सामाजिक सुरक्षामा होइन, अब यो स्वास्थ्य बिमामा एकदमै राम्रो पहुँच, शिक्षामा राम्रो पहुँच, जस्तै कुराहरू गरेर हामीहरूको औसत आयु लामो हुने, राम्रो चाहिने कमाइ हुने भने त अनि हामी राम्रा भइहाल्यौँ नि सर। पूर्वाधारहरू पनि राम्रै छन् होइन। त्यति कुरा हुने बित्तिकै तिनीहरू नै हुन्छ मानव
अनि कुरा जता घुमाए पनि कुरा उनै हुने। हेर्नुहोस्, अब गोविन्द केसी राम्रा मान्छे मान्य छौँ हामीले, सबैले मानेको, तर उनको निर्णय चाहिँ सरकारले फलोअप गरिदिएन।
मानव हुने हो।
सरकारको इन्टेन्सन अर्कै थियो। दुर्गा प्रसाईलाई मेडिकल खोल्न दिने, बगर राखेर अरबौँ रुपियाँ दिने, ब्याङ्कलाई फोन गरेर चाहिँ नेतृत्व वर्गले ए दे यसलाई हाम्रो पनि इन्भल्भ छौँ हामी भन्दै पुग्ने, अनि त्यो त्यहाँबाट लोन लैजाने।
बगरे चाहिँ होइन होला।
अनि पछि गोविन्द केसीको आन्दोलनले गर्दाखेरि बाध्यता, गोविन्द केसीले कतिचोटि आन्दोलन गर्यो तपाईँ हामीलाई सबैलाई थाहा छ। त्यसपछि बाध्यता भएर गोविन्द केसीको आन्दोलनलाई स्वीकार सरकारले गर्न परेपछि अनि त्यसपछि दुर्गा प्रसाईको पनौती कार्यक्रम सुरु भएको। उकासेको त तिनै काका बाबुहरूले हुन् होइन। त्यसमा चाहिँ हामीले
होइन, राम्रा कुरालाई सरकारले काट्न नै सकेन नि सर। उनको एजेन्डा राम्रो थियो त, अनि उनले किन सरकारले नै काट्न सकेन, ऊ सरकार नै झुक्न पर्यो। राम्रा कुरामा ल है साथ दिउँ है भन्न त सबैले परि नै गयो होइन।
ए अन्तिम अन्तिम क्वेसन दुर्गाचरणजी, अब आउने 84मा
अब दुर्गा हुन्छ सर।
अनि हजुरले दुर्गा प्रसाईको विरोध गर्न सुन्नु न, दुर्गा प्रसाईको विरोध म पनि
तपाईँले पुरानो पार्टीलाई सपोर्ट गर्नुहुन्छ कि नयाँलाई गर्नुहुन्छ, यति भनिदिनुहोस् ल।
होइन, पुराना पार्टीहरू पनि एकदम ठुलो योगदान छ सर, त्यही भएर पुराना पार्टीहरूलाई
गर्छु गर्नु त। हजुरले जुन लेभलमा दुर्गा प्रसाईको विरोध गर्नुहुन्छ नि, त्यो बाध्यता पर्ने गरेर के अरे हजुरले गर्न मिल्दैन कि?
श्यामजी एकछिन रोक्नु न, एन्सर सुनौँ न यार। श्यामजी एकछिन रोक्नु न, श्यामजी एकछिन रोक्नु न।
उनलाई थुन्ने कोसिस पनि गर्दैनन् सरकारले, उनीहरू सबै बिगेका छन्, थाहा पाउनु भएको छ नि त। ऊ फ्रिडम
श्यामजी मैले गरेको क्वेसनले सब एन्सर आउँछ। दुर्गा सरलाई एकछिन गरौँ न।
त्यो कुरा म फेरि पनि बोल्न पनि सक्दिनँ होइन, न हजुर बोल्न सक्नुहुन्छ न अरू बोल्न सक्छन् सरकारलाई च्यालेन्ज गरेर विश्वव्यापी होइन। उसलाई ऊ चाहिँ कन्फिडेन्स छ के दुर्गा दाई पर्साई दुर्गा।
होइन, कन्फिडेन्स किन छ भन्दाखेरि पहिला उनको मापदण्ड पुगेको थिएन, अहिले चाहिँ नि मापदण्ड पुग्यो भनेर सर्वोच्च अदालतले पनि उनलाई चाहिँ नि अनुमति दियो, उनले आफ्नो व्यवसाय गरून्, सञ्चालन गरून् होइन। त्यसैलाई शुभकामना छ। अब त्यसलाई चाहिँ नि उनी बढी चाहिँ नि लम्बेतान गरेर आफ्नो काम गर्न छोडेर दायाँ बायाँ भड्क्यो भने आफैलाई घाटा हुने सम्भावना छ होइन। त्यही भएर चाहिँ नि उनी आफ्नो विश्वसनीयताका खातिर पनि अब राम्रोसित
त्यो त उनी आफै बुझुन्, त्यो त आफै उनले आफै बुझुन् नि त्यो कुरा त होइन, आफ्नो काम मात्र
होइन, मेरो एन्सर दिनु न दुर्गा चरणजी। मैले भने नि त्यही त, अहिले अब त्यसैमा यही सरकारमा सन्तुष्ट हुन्छ, यिनै चलिरहन् भन्ने चाहनुहुन्छ कि हजुरले अब 84मा अरू नयाँ आउनु भयो, यो भएन, अझै विकास होस्, हाम्रो देश अझै विकास हुनुपर्छ भन्ने चाहनुहुन्छ, के छ तपाईँलाई?
होइन।
यसैमा सन्तुष्ट छ, यिनै पुराना आउनु जस्तो लाग्छ के छ हजुर विचार?
विकास त होइन, सन्तुष्ट त कहाँ भइन्छ र सर, सन्तुष्ट त कुनै हालतमै छैन। अब चाहिँ नि अब बन्ने सरकारहरू अब संविधान बनेर यत्रो भइसक्यो होइन, अब कोरोना सोरोना आएर नै अलिकति लफडा भयो होइन। अब त्यसले गर्दाखेरि चाहिँ नि अब चाहिँ नि भनेको अब विकासकै कुरो हो, हामीहरूको राजनीतिक स्थिरता एक किसिमको भइसक्यो, सिस्टम भइसक्यो, अब यसलाई ऐन कानुन बनाएर अगाडि लैजाने छ। अहिले अब हाम्रा देशहरूमा एकदम राम्रा मान्छेहरू हुन्छन्, ठुला लगानीकर्ताहरू हुन्छन्, अब सबैलाई चाहिँ नि समेटेर अगाडि बढियो भने एकदमै राम्रो हुनसक्छ। अब हामीहरूले सबैलाई सम्मान गर्न सिकौँ, ठुला लगानीकर्ताहरूलाई नि हामीहरूले यहाँ देशैबाट भगाउने भयो, खालि काङ्ग्रेस एमाले देख्यो कि चोर ठग हो भन्ने, अनि त्यस्तो वातावरण गरेर अनि कहाँबाट लगानीकर्ताहरू बस्न सक्छन् त नि। हो, त्यो हिसाबले गर्दाखेरि नि ठुला लगानीकर्ताहरूलाई नि माया गर्ने, सम्मान गर्ने, सबैलाई सबैले सबैको सम्मान गर्ने, साना काम गर्ने मान्छेहरूलाई पनि सम्मान गर्ने, ठुला काम गर्ने मान्छेहरूलाई पनि सम्मान गर्ने गर्न थालियो भने अनि त्यसले चाहिँ नि एउटा विकासको गति लिएला होइन। यो पुराना दलहरू नि एकदमै खारिएर पोखिएर आएका मान्छे छन्। अब यिनीहरूले कमसेकम आन्तरिक लोकतन्त्र प्रवर्धन गर्ने, एकदमै प्रतिस्पर्धा गर्ने भनेर एक किसिमको सिस्टम बसालिसकेका छन्।
त्यो त दुई मात्रै छैन नि, खारिएको कुरामा त दुई मात्रै छैन नि।
अरू नयाँ दल, नयाँ आएका दलहरूलाई पनि यत्तिकैमा आउन पनि धेरै नै समय लाग्छ, धेरै नै हचम्मा अपनाउनु पर्छ।
कोहीले न दुर्गाजी सुन्नु न, फलोमा बग्नुभयो, मैले रोकेँ।
त्यो भएर
खारिएकोमा त हामी कहिले विमति गरेका छौँ र? कोही हानेर आएका छन्, कोहीको जिब्रो काटेर आएका छन्, कोही के गरेर आयो, जेल बसेर आयो भनेर क्लेम गर्छन् होइन।
हो, नयाँ आएका मान्छेलाई गाह्रो हुने हो।
मैले अध्ययन गरेर आयो भन्ने कोही नेता छैनन्, त्यो त हामीले बुझेका छौँ।
नयाँ आएका मान्छेको नि प्रवृत्ति राम्रो देखिएन सर, यिनीहरूको नि प्रवृत्ति खासै देखि छैन। यिनीहरू नि पैसाले पैसै खुवाएर जितिन्छ, पैसै खुवाएर जितिन्छ, एजेन्डा चाहिँदैन जस्तो गरेका छन्। यसले चाहिँ नि माथि लागिन्न। कमसेकम एजेन्डा भएका दलहरू एकदमै ठुला प्रजातान्त्रिक मूल्य भएका मान्छेहरूलाई सपोर्ट गरेर प्रजातन्त्रको मूल्य मात्रै बचाउन सकियो र सिस्टमलाई एकदमै बलियो बनाएर चाहिँ नि राम्रो कामलाई सम्मान र नराम्रो कामलाई चाहिँ नि हामीहरू सबैले चाहिँ नि खबरदारै गर्न सक्ने संस्कृतिको निर्माण गर्न सकियो भने त्यही नै ठुलो कुरो हुनेछ सर। अब यति भन्दै मैले चाहिँ नि सकेँ हो सर। अब जति कुरा गरेँ नि त्यस्तै हो, क्यार्ने हो। म यहीँ माथि स्पिकर बसेर सुन्छु है सर।
हुन्छ हुन्छ, हस् हस् सर, ल ल, लास्टमा सही भनिदिनु भयो, त्यति खुसी लाग्यो।
हुन्छ सर, नमस्कार। ल।
यहीँ बस्नु होला, जटिल क्वेसन आयो भने हजुरले उत्तर दिनुपर्छ। ए भागेबाट ल ल साथीहरू आउँ गफ गरौँ। अब हामी चाहिँ यस्तै नजान्ने मान्छेले गफ गर्ने, अपूर्व श्रीहरू जस्तो, हजुरहरू बस्ने मान्छेहरू जस्तो ट्यालेन्ट मान्छेहरू तलै बसेर सुन्नुहुन्छ। हाम्रो मजाक खिसी टिसी गरेर
होइन, अपूर्व सरले के भन्नु श्यामजी यार, त्यस्तो के भन्नाले के लेख्नु भयो त्यस्तो यार, म त हेरिनँ, के लेख्नु भयो त्यस्तो खास?
होइन ठिक छ। हामी जोकरै हौँ, हामी जोकरै हौँ, हामी नजान्ने मान्छे नै हौँ, हामी केही नजान्ने मान्छे हौँ होइन। हजुर जान्ने मान्छेहरू आइदिनु होला। यो मूर्ख मान्छेको रुमको बोलेको मान्छेले कुरा सुन्नुभन्दा नि आफूले आएर केही कुराहरू बोलिदिनु होला सरहरू।
मैले त यस्तो खाएँ कति हामीलाई सोध्दै भन्नुभएको म भित्री कुरा देख्नु सदस्यको ठाउँमा पनि भइरहेको थिएँ।
मैले चाहिँ मेरो सोनाम भाइलाई चाहिँ मैले माथि अघि नै बोलाएको, फेरि पनि बोलाएँ।
त्यस्तो कुराहरूको हुन्थ्यो कन्ट्याक्टमा अथवा मै थिएँ, यस्तो कुराहरू कहिले
अब मार्केटको बारेमा कुरा गरौँ। सोनाम भाइ माथि
हजुर।
मार्केट त भोलि अब कति माइनस छ भनिरहन् के दिनभरि, अब के के नीति आएन अरे, अब म त जान्दिनँ यो के के भनेको अब त्यो त्यसले घटाउँछ अरे।
आउनु पर्यो। त्यो अब मार्केट बुल रनमा छ, अनि न्युज आएको छ, इन्भेस्ट सेक्टर लिडिङै गरिरहेछ, न्युज आउँछ पनौती, अनि त्यहाँ किन अपरेटर नलिने मान्छे झन् पनौती। अब मैले त्यसरी बुझ्छु है। अब तपाईँको विचार अब फरक छ भने मलाई सेयर गर्नुहोस्, साथीभाइलाई सेयर गर्नुहोस्।
होइन, म त आफ्नो आफमा अडिग छु। एक कुरा क्लब हाउसको कुरा गरेको, अब के के हो अब नीतिले अब यो के के अब त्यो इन्भेस्ट के के उसले ल्याएर अनि त्यो घट्छ भन्ने गर्छ नि कुरा त।
पुरानो न्युज हो कि दाइ यार, पुरानो न्युज हो
घटाउनेलाई घटाउन छ, तल गएर किन्न छ, अब त्यही त हो कुरा, त्यही अनुसार कुरा हुन्छ नि त।
होइन, कार्यक्रम बुझ्नु पर्यो क्या, पुरानो न्युज हो।
मेरो त आफ्नो उमा त अडिग छु म त, के म त बुल रनमै छु साथी।
होइन, त्यसमा चाहिँ तपाईँले अपर्च्युनिटी ग्र्याब गर्न सक्नुभयो फर्स्ट आवरमा बेचेर। अब प्यानिक के अरे फेज फेजका न्युजहरू हुन्छन्, क्लब हाउसमा उपस्थित हुने मान्छेहरूको पहिलो फेजको के अरे थर्ड फेजको न्युज भयो, अनि पब्लिकमा चाहिँ 10सम्म 11सम्म पुग्छ होला, अनि फेरि तल उठाउन नि पाइन सक्ने सम्भावना हुन्छ, त्यो आफूले विचार गर्नु होला। त्यो पुरानो न्युज हो, त्यस्तो कुनै अप्ठ्यारो न्युज चाहिँ होइन है। म विज्ञ पनि होइन, तर मलाई त्यो खासै यस्तो देखिरहेको हुनाले त्यो
होइन, अस्ति चाहिँ हाम्रो हरियाली के अरे हाम्रो नेपाल हरियाली जोनमा पुग्यो भन्दा पनि त कति गरेको थिएँ, त्यही दिनै बेहोस पारिदियो होइन भन्नु त। हुन्छ, यस्तो यस्तो आइरहन्छ नि सेयर बजारमा, त्यसलाई पचाउन सक्ने मान्छे चाहिँ सेयर बजारमा टिक्छ, होइन भने स्वाट्ट बेच्ने अनि भोलि होइन पछुता लाउने हो कि।
होइन, कहिलेकाहीँ बेच्नेले जित्छ, जित्नु त, तर किन्न चाहिँ जान्नुपर्छ फेरि, बेचेर सुत्यो भने त जित्दैन।
होइन, कहिले काहीँ त 3200को मार्केटमा हुँदाखेरि त त्यतिखेर त 3200 बेचेको मान्छे जित्यो नि त, अनि त्यो छुट्टै कुरा हो।
म 3200 भनिनँ, भोलिको सेन्टिमेन्टमा
बुल रनमा हुँदाखेरि छुट्टै कुरा हो।
नै तपाईँ गलत वेमा जानुभयो। भोलिको सेन्टिमेन्टमा इन्भेस्टमेन्ट सेक्टरमा प्यानिक भएर फाल्ने त सेयर उठाउनेले जित्छ क्या।
अँ, त्यो त हो, तपाईँले भनेको सही हो।
हो हो, तपाईँले भनेको बुझ्नु हो।
प्यानिक भएर फल्नेले सेयर उठाउने जित्छ क्या, त्यो दुई मात्रै खेल हो।
जो न्युज फ्लोमा गएर तिनीहरूले बेच्ने मान्छे हार्छन्, तल गएर उठाउने मान्छे जित्छन्। सही हो तपाईँले भनेको,
त्यो हुन्छ क्या न्युजमा।
सही हो श्यामजी, बुझेँ। हो होइन, म त त्यो सेक्टरमा छैन, मैले त्यही भएर हेरेको।
नै म पनि छैन छनलाई। अब हामी थोरै पुँजीको मान्छे, जहाँ मोमेन्टम हुन्छ उहीँ काम गर्दै गरे मान्छे। म पनि निफ्रामा थिएँ, निफ्रामा थिएँ।
हो हो श्यामजी, म पनि त्यही हो, जहाँ मोमेन्ट त्यही चल्ने
235 40 के अरे 202 192देखि 230को यात्रा गरियो, फेरि पछि त्यसपछिको यात्रा गरियो, त्यसपछि त्यसपछिको यात्रा गरियो, अहिले चाहिँ फेरि त्यो यात्रा टुङ्ग्याएर फेरि कुरिया छ।
हो। एकदम।
अब हामी मोमेन्टममा थोरै पुँजी भएको मान्छेहरूले हामी कता कता के के फरक कुराहरू हो।
होइन, धेरै क्षेत्रमा खेल्न जरुरी पनि छैन यार श्यामजी, हामी थोरै पुँजी भएको मान्छे धेरै ठाउँमा चुपु चुपु सय सय किता हजार हजार किता राख्नु भन्दा एक ठाउँमा राम्रोसित हेर्ने, एक ठाउँमा हाल्ने, बरु थोरै हाल्ने होइन, एक ठाउँमा हाल्ने, अनि बरु आधी पैसा हाल्ने, घट्यो भने फेरि आधी पैसा हाल्ने, तर मोमेन्टम हेरेर हाल्ने हो।
अनि त्यही त मोमेन्टम जस्तो कार्यक्रम कार्यक्रम हुन लाग्यो भने कार्यक्रम हुन लाग्यो भने पैसा हाल्ने, अनि पैसा बन्छ भने निक्लिने।
हो सही कुरा गर्नु हो।
अब कुनै सेक्टरको विरोध गर्नु पनि छैन।
अझै पुरै पनि नहाल्ने होइन श्यामजी, कार्यक्रमै भएकोमा नि पुरै नहाल्ने एकैचोटि, अनि थाहा हुन्न नि त कहिले कहिले कार्यक्रम भएको नि त्यो फेल हुन सक्छ कार्यक्रम, बरु आधी हाल्ने अनि हेरेर फेरि बरु डब्लुसी तल झार्ने होइन, यसरी गर्नुपर्छ यार श्यामजी।
हेरौँ एटलिस्ट तपाईँको 7-8 अरबको 7-8 अरबको कम्पनीमा एटलिस्ट 5 लाख किता कारोबार हुनु पर्यो, कार्यक्रम हुनु पर्यो क्या।
कहिले कहिले
अनि कार्यक्रम सुरु हुन लागेछ भनेर हावा पात हलिन्छ होइन, त्यसपछि भोलिको कार्यक्रम हेऱ्यो, त्यसपछि बेच्नेले बेच्छन्,
हो हो एकदम एकदम हो। अँ। अनि कार्यक्रममा पनि को कोले अब एउटैले उठाएछ कि 10 जनाले उठाएछ त्यो पनि हेर्न पर्छ फेरि, 10 जनाले उठाएछ भने त फेरि हुन्न कार्यक्रम त्यो फेरि, हो कि भन्नु त।
रिटेस्ट गर्न आउला। त्यो हरेक कुराहरू होला। अनि रिटेस्ट गर्न आउँछ कि आउन्न।
अँ
अब कहिलेकाहीँ चाहिँ कार्यक्रममा कस्तो हुन्छ भने प्री ओभरमै 2% माथि बढाएर माथिका माथि पनि चलिदिन्छ फेरि है कार्यक्रम भएको स्टकहरू।
अँ हो, उनीहरूले घटाउँछन्।
अब ती कुराहरू आफूले हेर्न पर्यो
एकदम।
होइन। त्यो 7 8 15-16 अरबको कम्पनी छ होइन, 15-16 अरबको कम्पनी छ, दिनको 50,000 किताब कार्यक्रम भएको छैन, 10 रुपियाँ बढ्यो भनेर ल अब चाहिँ यहीमा सर्किट लाग्नुलाई यात्रा अब यो हो।
ए दिनदिनै नयाँ नयाँ कुराहरू सिकाउँछ मार्केटले, अब सिक्दै जान पर्यो, यस्तै हो श्यामजी। अँ,
अब चाहिँ ल हेर्नुहोस् साथीहरू, क्लब हाउसमा के कुरा सुनिन्छ, यो कसले खायो कसले उडायो भन्ने कुरा हुन्छ।
फसिन्छ त्यस्तोमा गएर।
अनि त्यहाँ मान्छे त्यो हामी 3-4मा स्कुल पढ्ने बेला मुर्गा बने जस्तै मुर्गा बन्नुपर्ने स्थिति हुन्छ। अब त्यो मेन कुरा कार्यक्रमै हुनुपर्छ क्या, त्यहाँ बिना कार्यक्रम माथि जान्न क्या। अब म विज्ञ बनेको चाहिँ होइन, मेरो विज्ञ मेरो गुरु भनेको अपूर्व श्री हो।
होइन, कार्यक्रम भन्नाले अब यस्तो हो कि अब बिबिसीमा 10 किता 20 किता किन्ने तलमाथि गर्ने।
मेरो विज्ञ भनेको अपूर्व श्री, अपूर्व श्री मेरो गुरु भनेको मेरो जिन्दगी गुरु भनेको अपूर्व श्री होइन। उहाँले च्याट लेख्नुहुन्छ, माथि बोलाए आउनु भएन। अब कहिलेकाहीँ अब भगवान स्वरूपी शिव दर्शन जिन्दगीमा पाइएला ठिक छ, नपाइएला आफ्नो कुरा छ।
हजुर,
अब ठिकै छ। अब कुनै साथीहरूलाई यो मेरो कुरा ल्याङ ल्याङ पनि लाग्यो होला, अलिकति राम्रो कुराहरू गर्नु होला। अब म के गर्ने, कहिलेकाहीँ यस्तो भावना पनि बगिहाल्छु म, भएको कुरा मनको कुरा खोलिदिई पनि हाल्छु म। अब यस्तै छ, म ढाँट्दैन कि केही पनि, जे छ त्यही हो।
आफूलाई जे सही लाग्छ त्यही गर्ने हो कि श्यामजी, अरूले राम्रो माने चाहे नराम्रो माने, होइन ल भन्नु त, आफूले अब सत्य बोल्ने हो, त्यही हो।
म अब त्यो परिवार उता बाहिर गयो, म भाँडा माझ्दै कुरा गर्दै अब कुरा गर्नु पनि मजा आउँछ नि, साथीभाइ छोड्न सकिँदैन। अनि अब के गर्ने त, भाँडा पनि माझ्नुपर्छ, भात पनि पकाउनुपर्छ होइन। म रियालिटी बेसिसको मान्छे हो।
ठिक छ, ठिक छ श्यामजी, एकदम। जो पाइ मान्छेले यसरी आएर डिबेट गर्न पनि सक्दैन के होइन, नभने त त्यो हमा ह मिलाउने हो कि नै त हमा ह मिलाउने मान्छेले होइन भन्नु त।
हो नि, दुर्गामा पनि टेकल पावर राम्रो छ, नेता हुने सामर्थ्य छ क्या दुर्गामा, त्यही भएर त ऊ लागेको छ त, लागेको छ, गुण छ क्या, छ क्या, कहाँ मान्छेले झेल्न सक्छ यार।
हो, त्यो खुबी त छ है फेरि दुर्गा चरणजीमा त्यो खुबी छ।
के अरे हजारजना मान्छेले टोकेर टोकिरहेछ एक एक होइन, त्यो कहाँ झेल्न सक्छ मान्छे, परिस्थिति हुँदैछ।
अँ, टिके टिके। अँ, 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 त्यही त, टिकेका हुन्, ठिक छ।
यहाँ च्याटमा त मान्छे रिसाइरहेको हुन्छन् अनि त्यो होइन, त्यो गुण चाहिँ छ दुर्गाजीमा। त्यो हाम्रै आचार्य फेरि आचार्यहरूमा त्यो गुण हुन्छ क्या,
होइन, मैले पनि चार्टमा लेखेको थिएँ, अति भएर अनि माथि आएको। उहाँ टिप्स दिने कुराको के भने अनि मलाई चित्त बुझेन, अनि आएको।
आचार्यहरूमा त्यो गुण हुन्छ क्या, सहनशीलता हुन्छ क्या।
होइन, ठिक छ उहाँको पनि।
मलाई नि भन्छन् यहाँ फेकेहरूले के के लेखिरहेको होइन।
नुन खाएको सोझो गर्ने नि त उहाँले।
अब यो च्याट मात्र लेख्ने दाजुभाइहरूको मुखमा समाजमा आउन नचाहने, दाजुभाइहरू चिया पसलमा चिया बसेर खान लागेको चिया पसलमा आउन नसक्ने, च्याटमा मात्र विज्ञता छाड्ने मान्छेहरूलाई मैले चाहिँ भरोसा गर्दैन है। बरु चाहिँ ओपन टक दुर्गा जस्तो मान्छेलाई सम्मान गर्छु बरु मैले। यो मैले फेरि अपूर्वजीलाई डाइलग हानेको है, स्पेसली
होइन, पाण्डेजी बोलाउनु न, तल तल बोलाउनु कि अर्को रुम खोलेर कि अर्कै रुममा जाऊँ बरु हामी, कि अरू रुममा जाऊँ।
मैले स्पेसली अपूर्वजीलाई डाइलग हानेको है। मैले फेरि स्पेसली दुर्गा के अरे हाम्रो अरू अपूर्वजीलाई डाइलग हानेको है। अब दाजुभाइहरूको बिचमा आउनु नसक्ने भएपछि त त्यो के मजा आएर होइन र? कि चाहिँ म चाहिँ फलानु ब्युरो आइएसआई अनि के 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 छन् नि विभिन्न देशहरूको त्यो होइन, त्यस्तो हुँ भन्नु पर्यो। होइन भने अब विज्ञता बहुत छ, अब समाजमा आएर कुरा गर्ने आँट नराखेपछि त अब हामीले के भन्ने हो र यार। अपूर्वजी
श्यामजी अर्को रुम खोल्ने रहेछ के अरे नेप्से ट्रेडर भन्ने।
खोल्नु ए कति खुर्किने कति हजुरलाई जाने मलाई छ जानुहोस् यार।
अब होइन, त्यस्तो भनेको होइन, अब तपाईँ र म मात्रै कति बोलिरहने, कोही तान्दा पनि तान्दैनन्, अब के तान्नु हजुरले तलबाट होइन। अरू अरू पाण्डेजीले खै जुममा हुनुहुन्छ, बोल्दै बोल्नुहुन्न। चलाएमा त हुनु पर्यो नि रुम भनेको हो श्यामजी।
ठिक छ, चलायमान छ। हजुरले चिनेको मान्छेहरू हुनुहुन्छ होला, म हजुरलाई मोडरेटर दिन्छु।
हजुर।
रुम इन्ड गर्ने उ गर्ने हजुरले चाहिँ गर्नुहुन्न।
फुपूलाई आफ्नै रुममा।
यो हाम्रो एनआरडी पनि रहेछ नि त, एनआरडीबाट।
अहिले आमा। हजुर। नाइ गएन।
ल हजुरहरूले यसो साथीभाइहरूलाई बोलाउँदै गर्नु न। मैले अपूर्वजीलाई यति डायलग हाने तर माथि आउनु सक्नु भएन। अब यस्तो ज्ञान भएको मान्छेहरू अनि समाजमा आएर दाजुभाइहरूलाई ज्ञान दिनुहोस् होइन, बोल्नुहोस्, च्याट मात्र किन लेख्नुहुन्छ? हामी के अरे ज्ञानको भोका छौँ भन्दा पनि माथि आउनु सक्नु भएन। यस्तो हिडन रूपमा अब किन हिँड्नु छ र होइन? आफ्नो परिश्रम खाइरहेका हुन्छौँ हामीले, आफ्नो दुःख गरिरहेका हुन्छौँ, आफ्नो कथा व्यथा आफैमा छ।
त्यही पनि हामी त सेयर गर्छौँ। यस्तो हिडन रूपमा हिँड्न पर्ने कि अमेरिकन गुप्तचर हुनु पर्यो। त्यो बिन लादेनलाई मार्ने बेलाको त्यो सिरिजहरू मैले हेरेको छु। होइन भने विज्ञता मात्र छाड्ने, माथि आएर चाहिँ केही चाहिँ समाजमा चाहिँ नबोल्ने, त्यो मिनिङ हुन्न क्या। त्यही भएर मैले डाइलेग हानिदिया हो, तर आउनु भएन। अनि एनआरडी सर के छ हालखबर? अनि च्याटमा खालि यसो उसो के अरे विश्वयुद्ध हुन लाग्छ, यो छ त्यो छ, लेखा छ लेखा छ, के राम्रो कुरा कहिले लेखा छैन। जहाँ के अरे बढी बुझ्ने भएर राम्रो कुरा पनि त लेख्नु पर्यो त च्याटमा। राम्रो कुरा कहिले आउन्न च्याटमा, खालि चाहिँ
तपाईँहरू पुरै अफ च्याट अफ के ह्यान्ड रेज अफ गरेर अनि त्यहाँबाट त माथि आएर हुन्छ, कसरी बोल्ने हौ?
ए सरी यार, सरी यार, त्यो कसले गर्यो I don't know है। म त्यति मोडरेटर चलाउनु पनि आउन्न। अब त्यो ल हजुरले गर्नु, के अरे साइराम हजुरले त्यो म्यानेज गर्नु है।
तपाईँहरू एक्लै आउनुहोस् माथि। भएन नि यसरी, जम्मै उता गइसक्यो। अब खै अब हामी सातजना मात्रै अब के गफ।
भएन भएन, त्यो त भएन, हजुरले म्यानेज गर्नु हो त्यो भएन।
त्यही त नि दाजु, अब सबै मान्छे जति उता के भन्छ त्यो ट्रेडर कि के भन्नेमा गइसक्यो। अब हामी सातजना छौँ जम्मा, के गर्ने?
ल ल, हजुरले म्यानेज गर्नु थियो। म त्यो हेर्दैन क्या, म त आफ्नो इथिक्समा त्यो म विरोध गर्न पनि तयार हुन्छ, त्यो म सम्मान गर्न पनि तयार हुन्छु। त्यो म आफ्नो आटो माना खाएको मान्छेहरूको यस्तै हुन्छ क्या, यस्तै हुँदो रहेछ, घमण्डी होइन रहेछ, हजुर हजुर गर्न सकिने रहन्छ, किन गर्नु पनि परेको छ।
होइन, यता गएको गाई छ कुराहरू सबै भनेको भने जब मान्छे जति सबै सिद्धिसक्यो। अघिसम्म 400जना थियो, अहिले 100जना पनि छैन।
ल ल हजुरले म्यानेज गर्नु, म पनि अब घर जाने बेला भएको छ। म स्पेसली अब नास्ता खान ठाउँमै छु। म ढाँट्दैन क्या, म केही पनि ढाँट्दैन, म लाइफमा केही पनि ढाँट्दैन है। किन ढाँट्नु सर, आफ्नो साथीभाइहरू, आफ्नो परिवार।
अब अरू साथीहरूलाई पनि बोल्न
होइन, कसले गरेर म्युट त्यस्तो होइन होला सर।
ल ल ल नगर्नु न। ल अरू कोही हुनुहुन्छ, अरू साथी पनि कोही हुन सक्नुहुन्छ।
होइन, राम्रै कुरा भइरहेछ त, म्युट त्यो अब बाई मिस्टेक कोहीले गर्नु भएको थियो भने।
यस यस होइन, ठिक छ। अरू साथी एनीबडी न न, अब I stop here.
मेरो स्क्रिनमा चाहिँ "you have been temporarily muted" भनेर आयो।
अरू कसैले
अनि बोल्दा बोल्दै त्यही भएर अलिकति धेरै बोलियो क्या भन्ने सतर्कता नै हो। कहिलेकाहीँ फ्लो त्यतिकै त्यतिकै गइदिन्छ।
होइन सर, एकदम एकदम राम्रो बोल्नु भएको छ।
ल अरू कोही बोल्नुहुन्छ नि त, केही ठिकै छ नि त, अरू कोही हुनुहुन्छ नि त, ठिक छ। I stop here.
होइन, अरू एउटा कुरो नि मलाई लागेको कुरो चाहिँ नि सरहरू, जस्तै यो रुबी भ्यालु ट्रान्जेक्सन चाहिँ राम्रो भएको छ कुन कम्पनी भन्दा ती पर्टिकुलर तपाईँको इन्भेस्टमेन्ट कम्पनी दुईवटा अदर्सका कम्पनीमा यो किसिमको तपाईँको त्यो सानोतिनो पैसा आएको होइन नि त। तपाईँको एउटा दुईवटा तपाईँको स्टकमा अर्बको चाहिँ किनबेच हुनु भनेको त्यहाँनिर त्यो सानोतिनो लगानी रिटेलको तपाईँको लगानी छैन। अनि इन्भेस्टमेन्ट सेक्टर पनि तपाईँको ती दुइटै कम्पनीमा अर्ब लगानी के अरे अर्ब अर्बको कारोबार भइरहेको हुन्छ। अनि त्यो तपाईँको त्यस्ता चिजहरूमा चाहिँ अनि अहिलेको जुन यो किसिमको अहिले यो करेक्सन गरिसकेको छ, मैले मिडियाले पनि हेरिसकेँ कतिपयमा, यो चाहिँ हावा फैलायो पहिलेको कानुन भनेर। किनभने सुरुमा चाहिँ तपाईँको अब मिडिया पनि विभाजित होला नि सायदै, अगाडि चाहिँ तपाईँको ल यस्तो गर्न नपाउने भनेर त्यो खालको हेडिङ राखेर समाचार राखेको थिएँ। पछिल्लोचोटि चाहिँ यो पहिलेको नियम हो, यसलाई बस कार्यान्वयनको लागि चाहिँ गरे भनेर पनि तपाईँको करेक्सन पनि गरिसकेको पाइयो। कोही मुख्य कुरो भनेको पैसा लगानी भएको छ। अब यत्रो लगानी भएको चिज त्यो पहुँच चाहिँ तपाईँको त्यहाँभन्दा माथि गएर चाहिँ ती मान्छेहरूको पहुँच त्यो अर्बौँ पैसाको पहुँच भन्दा चाहिँ ठुलो यो चिज चाहिँ हो, यसलाई चाहिँ अपव्याख्या गरेर बजारलाई त्यसरी तपाईँको त्यो डाउनवर्डतिर लान्छन् भन्ने चाहिँ अलिकति डाउट।
ए पवनजी, अझ क्ल्यारिफिकेसन एउटा कुरा गरिदिइहाल्नु त। ए त्यो त्यसपछि आएको तपाईँले आज पत्र पत्रिकाले यस्तो नि लेख्न थाले, अब यो भनेको केही होइन, यसले त्यो लेख्न थाल्यो भने त्यो चाहिँ केमा कस्तो हिसाबले लेखेका छन् भन्नु त? केही रेफरेन्स कुनमा कुनमा कुन म नि पढ्छु भनेर क्या, म पनि पढ्छु भनेर क्या।
त्यो लेखेका छन्, पख्नु त मैले हेर्नै पर्छ, मैले अघि हेरिसकेँ। ल म त्यो खोजेर तपाईँलाई अहिले लिङ्कै म उ गरिदिउँला त्यो पऱ्यो भने।
हो, यहीँ माथि हालिदिनु न। हो, लिङ्कै हालिदिनु न।
हुन्छ, म त्यो
सेयर हब्सले हाले हो सर, सेयर हब्समा हेर्दा हुन्छ। सेयर हब्सले पहिला नै त्यो गलत भनेर हालेको, फेरि सच्याएर नै मोडिफाई गरेर त्यसलाई यस्तो हो पहिलाको नियम हो भन्दै हालेको छ सेयर हब्स।
सेयर हब्स भन्नेमा छ, आउँछ होइन त्यो?
अरू अरूले पनि हाले जस्तो लाग्यो मलाई, म हेर्छु।
सेयर हब।
हेर्नु त अलिक सजिलो। मेरो म सेयर हब हेर्दिनँ, त्यो भएर खास मेरो त्यो फेरि खोज्नुपर्छ कि सेयर हबमा कता हो त्यो। म खास यताकै हेर्छु क्या, त्यो अर्कै अनलाइन खबर पत्रिका भन्ने।
तर खोइ खोज्न निकाल्न थाल्नुभयो पवनजी?
म खोज्दैछु ल, तपाईँहरू एकछिन गफ गर्दै गर्नु न।
ल ल, अरू ल अरू कसैले केही भन्नु छ भने भन्नु नि त प्लिज। ल
ल भेट्यो, इन्भेस्टमेन्ट कम्पनीहरू प्रभावित छैनन्, सेवनको निर्देशनबारे गलत हल्लाबाट बचौँ भनेर हालेको रहेछ। ल
ल के ल ल एक पल्ट के ल फेरि पढ्नु त प्लिज
होइन, माथि आउँछ होला, पढ्न त धेरै टाइम लाग्छ। यो शीर्षक नै काफी छ नि प्रकाश सर, इन्भेस्टमेन्ट कम्पनीहरू प्रभावित छैनन्, सेवनको निर्देशनबारे गलत हल्लाबाट बचौँ भनेर।
फेरि।
त्यो कुनले दिएको बसन्त सर?
ए सेभेनबाटै आयो भनेपछि त ल
यहाँ सेयर हब अर्थ संसार पो भनेर आएको, फेरि क्लिक गर्दा त के हो यो? सेयर हब भनेर न्युज आउँछ, भित्र ए विज्ञापन त रहेछ।
सेयर हब त्यो न्युजमा त्यो
होइन,
ल ल ल म यो खोज्छु, म यो खोज्छु।
सबै न्युजहरू आउँछ क्या।
यो आयो भने चाहिँ it is really यही त यो आएको हो भने म पढ्छु पहिला है बसन्तजी।
अर्थसंसार.com। ल
ल ल ल, मलाई लिङ्क ए मोड दिनुहोस्, म लिङ्क यहाँ हालिदिइहाल्छु सबले।
म ल सी मेरो त बसन्तजी seeing is believing, A seeing is believing भन्ने मेरो प्रिन्सिपल त्यो छ। त्यो भएर एक म आफ्नो आँखाले पढ्छु। एसएलसीको रिजल्ट हुँदा त अरूले भने फर्स्ट डिभिजन पास भयो प्रकाश भनेर अबिर लाउन आफूले चाहिँ त्यो गोरखापत्र नहेरेसम्म अब विश्वासै नगर्ने, आफ्नै आँखाले हेरेपछि मात्रै ए फर्स्ट डिभिजन पास भइएछ भनेर। त्यही बेलुकी बिहान रिजल्ट भएको 7 बजे त्यो दिनभरि के गरियो होला हामीले?
अनि गान्धी डिभिजन भने त प्रकाश सर अस्ति नै त फेरि फर्स्ट डिभिजन भन्नुभयो त फेरि अहिले।
तपाईँहरूको गान्धी डिभिजन मेरो फर्स्ट डिभिजन भने होइन के तपाईँ सुन्दै त्यस्तो तपाईँहरू गान्धी डिभिजनवालाहरू भने होइन, मैले अस्ति त्यही भने होइन। अब तपाईँ सुन्दै त्यस्तो सुन्नुहुन्छ हेर्नु कैलाशपतिजी।
यो न्युज नआएको भए त प्रकाश दाइले सबै सेयर बेच्नु हुने रहेछ भोलि।
होइन, गान्धी डिभिजन त यतिको सरकार हल्लाएर सेयर मार्केट हल्लाउन सक्ने मान्छेलाई कसरी गान्धी डिभिजन भनेर भन्ने?
ल ल, यो न्युज भन्दा पनि लेटेस्ट न्युज रहेछ होइन अर्को।
हजुर के अरे एनआरडी, खै एनआरडी हो जस्तो लाग्छ। हो के अरे के भन्नुभयो तपाईँले?
यो न्युज हो कि माथि पिङ गरिदिएको तपाईँले भन्नुहोस्।
ए ल ल ल म पढ्छु, ल म पढ्छु। त्यसपछि म यसको फेरि अब यसमा फुलबुट्टा भरेर के भन्नुपर्छ कि अब यसका यसो गरेर भन्नुपर्छ।
लगानी जम्मै यतै छ, फुलबुट्टा त भन्नु पर्ने नि प्रकाश दाइ।
म त्यसपछि आएर म यसको इन्टरप्रिटेसन, यसको अब्जेक्टिभ, मोटिभ र इन्टरप्रिटेसन र टेक होम मेसेज समेत भनिदिन्छु। ल तपाईँ कुरा गर्नु,
प्रकाश दाईको लगानी जम्मै यतै छ, अब अलिअलि इन्टरप्रिटेसन गरेर थोरै फुलबुट्टा त भन्नु पर्यो नि।
म पढ्छु भने जसको जतिसुकै भयो भने के why mind your own business mind.
अब म
म यो पढ्छु, म यो पढ्छु, म यो पढ्छु, पढ्छु भने पढ्नुहोस्।
ल प्रकाश सर, ल तपाईँ पढ्नुहोस् होइन। हिजो ल यो हिजो यो कुराले गर्दा प्रकाश सरको सुरुमा अङ्ग्रेजी नै बिग्रियो होइन उहाँको। लक्ष्मी दाईले तपाईँलाई गाली गर्नुहुन्छ अब। हिजो मलाई चाहिँ सबैले पेले चाहिँ यो होइन हाल हावा हो भन्दाखेरि भन्नुहुन्छ लक्ष्मी दाई कहाँ जानुभयो? लक्ष्मी दाईले हिजै भन्नुभएको थियो।
अब यो खास कुरा चाहिँ के हो भनेदेखि मैले बुझेको कुरामा चाहिँ यो मार्केटको न्युजहरू हेर्दाखेरि पनि कुन छ भने जुन सेक्टरहरू, जुन स्क्रिप्टहरू, जुन सेक्टरहरूको प्राइस चाहिँ माथि माथि जान्छ त्यसमै न्युजहरू बेसी आउँछ, नेगेटिभ न्युजहरू होइन। यो कुरामा चाहिँ बुझ्नु पर्यो कि नेगेटिभ न्युज चाहिँ त्यही मार्केट बढेकै टाइममा त्यही सेक्टरमा किन नेगेटिभ न्युज आउँछ त? योभन्दा अगाडि पनि हाइड्रोको बारेमा कति नराम्रो न्युजहरू आएको थियो, ए खोलै छैन, यसको प्राइस यता पुग्यो, उता पुग्यो, कहाँ कहाँ पुग्यो भन्ने। खोला नभए पनि जे नभए पनि प्राइस त त्यहाँसम्म पुग्यो, लगानी गर्ने लगानी गर्यो। अब जहाँसम्म मार्केटमा चाहिँ त्यो जुन सेक्टरको नेगेटिभ न्युज आउँछ नि, त्यो भन्नुको अर्थ चाहिँ कस्तो हुन्छ भने अब अहिले चाहिँ इन्भेस्टमेन्ट सेक्टरको नेगेटिभ न्युज आयो, त्यो आउनुको किन जरुरी छ? जस्तै अरू सेक्टरको किन आएन? अब कहाँ छ पैसा फलिरहेछ, त्यही सेक्टरमा फलिरहेछ, पैसा त्यही सेक्टरमा फलिरहेपछि त मान्छेको सेन्टिमेन्ट त कहाँ गरी बिगार्नु पर्यो होइन, त्यसरी नै बिगार्नु पर्यो भनेर त्यसरी न्युजहरू आएको। अनि जस्तै एनआरएनको केसमा चाहिँ मैले भनौँ, एनआरएनमा जति नेगेटिभ न्युजहरू आए पनि, एचआरएलमा जति नेगेटिभ अथवा एलआइसिएनमा जति नेगेटिभ न्युजहरू आए पनि त्यो न्युजको पछि लाग्नुभन्दा पनि तर्क सङ्गत कुरा चाहिँ के छ भने इन्भेस्टरले विश्वास त्यसैमा गरेछ त होइन, जुनमा विश्वास गरेर गर्छन् त्यसकै प्राइस त बढ्ने हो नि। अब तपाईँले आज भनौँ न, आज भोलि एनआरएनको जति न्युज नराम्रो न्युज आए पनि, एलआइसिएनको जति नराम्रो न्युज आए पनि त्यसले क्षणिक रूपमा मात्र प्रभाव पार्छ क्या। एक दुई घन्टा अथवा ट्रेड डेमा एक दुई घन्टा अथवा एकै दिन, भोलिपल्ट त लगानीकर्ताहरूले त्यसमा विश्वास गरेर हालिरहेछ। कसैले एक
ल मैले पढेँ। अब यहाँ पढ्दा चाहिँ के भयो भने यो त न्यारेटिभ मात्रै पढेँ मैले त, कुनको अर्थ संसारको न्यारेटिभ मात्रै पढेँ। त्यसको अथेन्टिक सोर्स जुन सेभेनले चाहिँ यसरी क्लियरली लेख्यो भनेर भन्नुभएको छ नि बसन्तजीले एकले। हो, त्यो चाहिँ उसकै के सेभेनकै उसमा भएको क्या, सेभेनकै नाम भएको। अब यो त न्यारेटिभ भयो त्यसको होइन, के कुनै चिज पब्लिस भएको छैन त्यसैको विषय अब न्यारेटिभ त हो नि, यो त अर्थ संसारको न्यारेटिभ त छ नि यसमा त होइन। यो यस्तो यस्तो विज्ञप्ति निकाल्यो सेभेनले
त्यो अर्को सूचना भनेको चाहिँ इन्भेस्टमेन्ट कम्पनीहरू बोर्डमा सूचीकृत हुने सम्बन्धी सूचना हो, त्यही हो अहिले बजारमा फैलेको हौवा।
होइन। त्यही बसन्तजीलाई के भन्नुभएको थियो, त्यो भएर मलाई पनि थाहा छैन क्या, मैले हेरेको छैन कहाँ छ भनेर हेर्न खोजेको हो क्या मैले।
त्यो यहाँ त सूचीकृत हुने सम्बन्धी मात्रै भनेको छ।
अझ अहिले एकजनाले त आएर भन्नुभयो पनि कि यो होइन त्यो उसमा छ भनेर भन्नुभएको पनि थियो एकजनाले त। होइन, मसँग नि अब एनआरएन छ मैले भनेकै छु त होइन, म नि इन्भेस्टमेन्ट कम्पनी हो भनेर, इन्भेस्ट कम्पनी हो। अब इनिसियल्ली घट्यो भने अब घट्छ घटोस्, अब केही छैन।
होइन प्रकाश सर, ल भोलिका दिनमा मानौँ ल यो चिज पनि अहिले जे जस्तो हल्ला गरे पनि सत्य भयो, भोलिका दिनमा हाथवे, सिएचडिसी, एनआरएन, एचआइडिसिएल, इन्फ्रा जे जे यी पाँचवटा तपाईँको इन्भेस्टमेन्ट सेक्टरका कम्पनी मानिलिउँ, अहिले हामीले जुन जल्दा बल्दा हटकेकहरू माथि गएका जुन छन् नि तिनीहरूको तपाईँको अहिलेको यो ऊ अनुसार तपाईँको जसले आइपिओ जारी गरेका छन् ती आइपिओ जारी गर्ने इन्भेस्टमेन्ट कम्पनीहरूले चाहिँ इक्विटी मार्केटमा चाहिँ इन्भेस्ट गर्न नपाउने, सेयर खरिद बिक्री गर्न नपाउने भन्ने कुराहरू आयो। अब मानिलिउँ एनआरएनले एउटा एबिसी इन्भेस्टमेन्ट कम्पनी खोलेको छ, एनआरएनले किन किन्नु पर्यो? एबिसी इन्भेस्टमेन्ट आइपिओ जारी गरेको छैन, त्यसले थपक थपक किनिदिएर भोलिका दिनमा तपाईँको किता चाहिँ सोरेर चाहिँ अनि फेरि तपाईँको उता उ गऱ्यो भने त पायो नि त, फेरि त्यहाँ त धोका पायो त लगानीकर्ताहरू आत्तिएर फस्यो।
अब हो, अब त्यो एउटा कस्तो भने अब एनआरएन आफैले राम्रै उद्देश्यले पनि के भने एनआरएन क्यापिटल भनेर त अब त्यस्तो एनआरएन क्यापिटल भनेर त हाथोइले जसरी चाहिँ हाथोइ क्यापिटल के भनेर खोलेको छ कि, यस्तै अर्को एउटा सेयर किन्ने गर्ने चाहिँ हाथोइले खोलेको छ कि, उसले हाथोइ इन्भेस्टमेन्ट प्रणाली हामीले हाल्ने हाथोइले होइन क्या, उसको त्यहाँ 90% इन्भेस्टमेन्ट भएको अर्को कम्पनी छ क्या त्यहाँ, हाथोइ क्यापिटल कि के यस्तै के नाम छ हो, त्यो कम्पनी सबै एकाउन्ट चाहिँ त्यो कम्पनीमा हुन्छ क्या, जसको चाहिँ 90% हिस्सा चाहिँ अब हाथोइ इन्भेस्टमेन्ट के यो हाम्रो केशव कोइरालाहरू अध्यक्ष भएकोमा हो।
यसो पनि हो प्रकाश दाइ, मैले यहाँ के भने प्रकाश दाइ,
त्यो कम्पनी त्यो हाथोइ क्यापिटल भनेर अर्को कम्पनी त्यहाँदेखि दर्ता भएको छ क्या, अफिस त्यही हो, एकजना कर्मचारी खालि एकजना कर्मचारी अफिस, त्यस्तो अफिसै अर्को पनि होइन, त्यही हो काम, त्यही हो, सबै त्यही हो, खालि यो हाम्रो प्रोसिजर छैन, हाम्रो जुन नेप्सेको सेभेनको म्यान्डेटरी रिक्वायरमेन्ट्सहरू फुलफिल गर्नको लागि गरेका छन् क्या त्यस्तो।
प्रकाश दाइ यो
त्यही त अरू बाहिरका त पायो नि त, जसले आइपिओ जारी नगरेका छन् तिनीहरूले त अब सबै इन्भेस्टमेन्ट कम्पनीले त के कारोबार गर्न रोकेको त होइन नि त, जसले आइपिओ जारी गरेका छन् तिनीहरूलाई पो नगरे हो त, रोके हो त, त्यो त पहिले नै
पवन सर, पवन सर यसो हो क्या, यी इन्भेस्टमेन्ट कम्पनीको
होइन, त्यस्तो त्यहाँ गएर त्यो उसमा खुलाउनु पर्छ, प्रबन्ध उसमा प्रबन्ध पत्रमा खुलाउनु पर्छ, यस्तो यस्तो भन्छ होइन। त्यहाँ दर्ता गर्ने बेला अब त्यस्तो साधारण कुराहरू चाहिँ ल एउटा ऊ चाहिँ थपिदिएर त्यसैमा साधारण मिल्नेसम्म अलि जेनरल टर्ममा एउटा त्यहाँनिर वा सो सर अन्य सो जस्तै अन्य कार्य गर्ने वा एउटा मेन अगाडि लेख्ने जोडिने मिल्ने वा सो जस्तै अन्य कार्य गर्न सक्ने भनेर लेखिदिए पनि हुन्छ कि कति ठाउँमा त त्यस्तो। यो हामीले लेखेकै छ भने त्यही सम्बन्धित हो नि, यो आर्थिक सम्बन्धित हो नि भनेर त्यस्तो।
प्रकाश दाइ यो अहिले दाइ एकछिन ल दाइ, यो अहिले मान्छेले के भन्यो भने सिएचडिसी, हाथवे, एनआरएनहरूको मूल्य बढेको देखेर यो न्युज आयो भने क्या।
हजुर
त्यो कम्पनीको मूल्य कसरी बढ्यो भने यिनीहरूले पहिल्यै लगानी गरेको छ क्या प्रकाश दाइ प्रमोटर सेयरहरूमा।
हो।
त्यो प्रमोटर सेयर सबको लगिन खुलेर अहिले बेच्ने बेला भएको छ, माथिको मूल्यमा छ, त्यो कारणले फ्युचर हेरेर बढेको क्या। यसले सेकेन्डरी बजारमा किन्छ बेच्छ, जस्तो त्यो एलआइसिएनको सेयर बेच्छ भनेर यसको मूल्य बढेकै होइन क्या प्रकाश सर।
त्यो चाहिँ हो है, त्यो बिल्कुल हो।
यसको पहिल्यै
ए फेरि भन्नु त
यहाँ मैले
इन्भेस्टमेन्ट टन्नै छ क्या।
काजीजी, फेरि भन्नु त काजी, मसँग त छ क्या, म त सुन्न पनि चाहन्छु।
यसो हो दाइ, यिनीहरूले वर्षौँ पहिलेदेखि सेकेन्ड त्यो चाहिँ प्रमोटर सेयरहरूमा लगानी गरेको छ दाइ। त्यो लगानी गरेको सेयर सबै अहिले अनलक भएर बजारमा बेच्ने बेला भएको छ। बेच्दा बजारमा हाइड्रोमा बुल रन चलिरहेछ र यिनीहरूको नाफा बढ्छ भन्ने अनुमानले मूल्य बढेको हो। जस्तो त्यो एलआइसिएन किन्छ भोलि कुन कम्पनी किन्छ भनेर त्यो आजलाई हेरेर।
होइन, बिल्कुल बिल्कुल होइन, यसमा त म 100% ग्यारेन्टीका साथ भनिदिन सक्छु। यो आजको त्यो एलआइसिएनको सेयर किनेर यस्तो हुन्छ, यो यति 4 लाख बत्ता पार्छ भनेर बिल्कुल त्यसको 0.1, 0.001% नि कन्ट्रिब्युसन छैन यो भाउ यतिमा पुग्नुमा। म लेखेर दिन्छु यो चाहिँ, ल I agree, I fully agree. अर्को
अर्को यिनीहरूको त्यही त पहिल्यैदेखिको यिनीहरूले जुन जुनमा लगानी गरेको थियो प्रकाश दाई, तिनीहरूको लकिङ चाहिँ खुल्दैछ, बाहिर समाचार आएको छैन। त्यो लकिङ खुलेको सेयरहरू बेच्दाखेरि यिनीहरूको नाफा धेरै देखिने भए भएर फ्युचर हेरेर बढेको हो दाइ, अहिलेलाई हाललाई हेरेर बढेको होइन। र अस्तिको न्युजले पनि यिनीहरूलाई छुँदा नि छुँदैन, यिनीहरूले त्यो न्युज अनुसारको कारोबार गरेर कमाएको पनि होइन, त्यो उसको पुरानै लगानीबाट हो भन्ने हो क्या दाइ।
तर एनआरएनले एलआइसिएमको त्यो ऊ चाहिँ एकलौटी कसरी हात पार्यो त गाई सर?
होइन, त्यो त मैले हिजो मैले
त्यसो भने त्यसलाई रोक्नको लागि सूचना आएको रहेछ होइन, त्यो फिर्ता गर्ने प्रक्रिया पनि सुरु भयो, उसले फिर्ता गर्नु पनि पर्ने भयो। तर कुन प्रावधानमा टेकेर यिनीहरूले पहिले त्यो अक्सन भर्ने काम चाहिँ गरे त? त्यहाँ चाहिँ नियम त यिनीहरूले हाँका हाँकी मिचेका रहेछन् नि त।
अहिले यिनीहरूले होइन, अहिले यसो छ होला बसन्त।
होइन, यसलाई होइन, यसलाई म अझ यसरी भन्छु बसन्तजी। अब त्यो हाकाहाकी मिच्नलाई चाहिँ भन्यो भने के भयो भने ल त्यहाँ प्रधानमन्त्रीको देशमा राष्ट्रपतिको चाहिँ निवेदन खुल्यो भने तपाईँ जानुहुन्छ म नि हाल्छु, सबैजना निवेदन त हुन पाइन्छ कि त्यहीँ त्यहाँ मेरो दरखास्त स्वीकृत हुन्छ कि भनेर हाल्न त पाउनु पाउनु हाल्न त पाइयो होइन।
त्यो त 2076कै परिपत्रले रोक्का गरेको छ त यिनीहरूलाई।
सुन्नु नि हाल्न त पाइयो। अनि त्यो हाल्ने त्यहाँको छनौट समिति छ नि त, त्यसले किन चाहिँ मलाई चाहिँ यसलाई मेरो दर्ता गर्यो, किन चाहिँ मलाई कम्पिटिसनमा राख्यो त्यहाँ भने त त्यो मर्चेन्ट ब्याङ्किङको ठुलो दोष हो। म त मर्चेन्ट ब्याङ्करलाई ठुलो दोषी देख्छु यसमा। त्यो एनआरएल भन्दा त्यो मर्चेन्ट एसबिआई मर्चेन्ट ब्याङ्करलाई म ठुलो दोषी देख्छु।
त्यो चोर्नीलाई भन्दा नि समात्नेलाई दोष दिने सर, के हो यो कुरो?
ल भन्नुहोस् तपाईँहरूको यसमा,
त्यो कानुन बमोजिम नजानेलाई चाहिँ दोष दिने कि त्यो
ल भन्नुहोस्। त्यो म एसबिआई मर्चेन्ट ब्याङ्करलाई हो त्यहाँ काम गर्नु पर्यो, त्यहाँ कारवाही गर्नु पर्ने।
कानुन बमोजिम नहाल्नेलाई दोष नदिएर अर्कोलाई दोष दिने?
तैँले how did you यस्तो छ तेरो 75को हाम्रो निर्णयमा यो छ, तैँले चाहिँ कसरी चाहिँ एक्सेप्ट गरिस् त एनआरएनको यो खुला? त्यो जब खुल्यो यसको, जब यसको बिड खोल्यो, बिड खोलेर त नाम त पढिस् तैँले, ना भने नाम किताब त पढिस् तैँले, त्यो किताब कसरी भने यो एक्सेप्ट गरिस् त?
ल अब प्रकाश सर यसो गरौँ न,
नियम त यस्तो छ। त्यहाँ लगानी गर्दा ल यो इन्भेस्टमेन्ट फर्म उसले चाहिँ कम्पनीले चाहिँ सेकेन्डरी मार्केटमा गर्न पाउँदैन भन्ने नियम त 75 सालमै छ, 74-73 सालमै छ। हो, त्यो भएको चिज चाहिँ अब अहिले चाहिँ तैँले के गरिस् त भन्न चाहिँ पाउँछु। अब त्यस्तो चाहिँ
प्रकाश सर अब यो विषयमा अब हामी अब भोलि बजार खोलिहाल्छ, त्यसले अब मार्केटमा छोडिदिउँ।
भयो भयो ल भोलि मार्केटै हेरेर मैले त हिजै भनेको थिइनँ, मैले त टेक होम मेसेज सबै भनिसकेको छु।
16 घन्टामा अब मार्केटले रियाक्ट गरिहाल्छ क्या, देखाइहाल्छ 16 घन्टा 17 घन्टा कतिमा।
हो, मार्केटले रियाक्ट गर्छ क्या, मेन कुरा let the market handle it as smoothly as possible.
okay, अनि ल Prakash sir यो बुलमा एनएचपिसी 500 पुग्छ कि पुग्दैन त?
अस्तिले पिएफएललाई घटाएर दाइ, अस्तिले पिएफएललाई घटाएर किन्नलाई पनि जस्तै गरे पनि हुनसक्छ नि, यिनीहरूको भरै हुन्न क्या पापीहरूको फसाएर माथि।
अब त्यो मलाई थाहा छैन, त्यो मलाई थाहा छैन। हेर्नुहोस् राजा, मलाई थाहा छैन,
ए एनएचपिसी यो बुलमा 500 पुग्छ कि पुग्दैन, कुरो त्यति हो क्या। हाइड्रोको सानो सानो स्टकहरू अहिले धेरै मान्छेहरूसँग छ।
मलाई थाहा हुन्न त।
अस्ति पिएफएललाई कस्तो बनाएर कतिसम्म झारेर फेरि पिएफएललाई माथि कति 40-50% बढायो, त्यही गर्न पनि सक्छन् यिनीहरूको भरै छैन। चुप्प लाएर होल्ड गर्ने, 2-3 दिनको रियाक्ट पछि डिसिजन छ। एनआरएन छ, हाते छ, छन त छन्। हेरौँ।
अब सरहरू कुलमानको विषयमा ब्याक हुन सक्छ सरकार होइन? अब यो
ए सुन्नु सुन्नु, यहाँ ब्रेकिङ न्युज आइसकेको छ ल। यो माथिको चाहिँ मैले पढेँ, हेर्नुहोस् है, यो माथिको मैले पढेँ। अब this will surely neutralize the 70-80% of the doubts on the issue, on issues that is happening on यो अहिलेको हाम्रो फियास्को, FIASCO fiasco, अहिले जुन एनआरएनए उसमा भएको यो चाहिँ छैन, त्यो चाहिँ यसले चाहिँ क्लियरली उ गरेको छ। मैले पनि एक्ज्याक्टली यही नै सोचे हो, उसले लेख्नुभन्दा पहिल्यै मैले एक्ज्याक्टली यही सोचे हो। त्यसले लेख्नुमा मैले मेरै सोचाइ लेखेछ भने होइन, एक्ज्याक्टली यही हो कुरा चाहिँ।
दाइ केमा न्युज छ? न्युज केमा छ दाइ?
अब यसले चाहिँ न्युट्रलाइज 70-80% जुन हाम्रो बढी बुझाइ कम बुझाइ अब एकदम क्या सर्वज्ञानी बुझाइहरू हाम्रा थिए नि, यसले चाहिँ अलिकति क्लियर चाहिँ गरिदिएछ। मैले त्यतिसम्म चाहिँ मैले पनि पढेँ। अब this is narrative again होइन, नेरेटिभमा यस्तै हुन्छ। यो पत्रकारको, त्यहाँको पत्रकारको नेरेटिभ हो, त्यहाँको
यो चाहिँ सेयर हाउसले केही घन्टा अगाडि चाहिँ।
यो अर्थ सरकारवालाले केही नै क्लियर गर्दैन दाइ।
पत्रकारको हाम्रो अर्थ संसारको पत्रकारको नेरेटिभ त छ नि यहाँ त। अब यहाँ त कतै हवाला सवाला दिएको त त्यस्तो केही पनि छैन नि, हवाला सवाला दिएर यस्तो यस्तो भन्ने त केही पनि छैन। जुन मैले भनेको थिएँ नि है, सेभेनले के चाहिँ प्रकाशित गर्यो त हो, त्यो चिज चाहिँ यदि पाएर नेरेटिभ लेख्यो भने चाहिँ it is more credible के। त्यसलाई चाहिँ एट्याचमेन्टमा राखिदिने त्यहीँ, ल हेर मैले यतिकै लेखेको छु, यस्तो लेखेको छ, धिसेबलले चाहिँ यस्तो पब्लिस गर्यो, मैले यसको आधारमा मेरो न्यारेटिभ लेखेको छु, ल पढ भनेर दिने हो क्या उसले त, पत्रकार यो हाम्रो अनलाइन उहरूले त त्यसरी हवालासहित दियो भने चाहिँ हामी पनि यता क्रेडिबिलिटी बढ्छ।
हामीले दिउँसो पढे त धेरै कुरा पढ्यो, आज झन् कन्फ्युज भयो हेर्नु। त्यो दफा सफा पढ्दाखेरि त झन् कन्फ्युज भयो हेर्नु।
अब यो माथिको त मैले त त्यही भएर अब more analysis leads to paralysis भन्ने अब त्यो त मैले भन्नु परेन।
एकचोटि पढेँ मजाले। त्यो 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 उसको थियो नि भाइ, यो जे जे कोड गरेको छ नि यिनीहरूले त्यो सबै पढेको एकछिन, तर पढ्दाखेरि त झन् डेन्जर कथा भएर अनि हामीले हेर्नै छोड्यो।
होइन, त्यो त हिजै पढायो हो नि, त्यो कोड गरेर त हिजो पढाएको छ नि सबै। आज के थप नयाँ छ र त्यहाँ?
कोड होइन, त्यसको त्यो दफा नै पढ्यो क्या, त्यसमा भित्र भएको कम्पनीहरूको त्यो उसको बारेमा त्यसले लगानी गर्न पाउने नपाउने, लोन लिन पाउने नपाउने सबै विषयमा छलफल गरेर झन् डेन्जर भएर छोडिदिएको। अनि
होइन, त्यति धेरै उ गर्नुपर्ने छैन यसमा। यसमा त्यसले भनेन अब खासै, तर एउटा चाहिँ कस्तो हुन्छ भने यो मास सेन्टिमेन्ट्सहरू त्यहाँ एउटा ट्रिगरिङ फोर्स हो, मास सेन्टिमेन्ट ट्रिगर गर्ने हुन्छ होइन। अनि अर्को एउटा फोर्स चाहिँ restrain, RESTRAIN, restraining force हुन्छ। एउटा चाहिँ ट्रिगरिङ, TRIGGER, trigger सल्काउने, अर्को चाहिँ रिस्ट्रेनिङ, हात समाउन जाने, त्यस्तो फोर्सहरू हुन्छ हेर्नु यस्तो बेलामा नेप्सेमा। अब नेप्सेको पर्टिकुलर स्टक्सहरूमा जसको इस्यु आयो नि, अब यो त एकदम जल्दो बल्दो हट ओभन इस्यु भइरहेको छ नेप्सेको लागि त।
ए
अहिले त यो त हट ओभनमै छ, अरू सबै चिजहरू त सुसुप्त अवस्थामा एकदम क्या आनन्दले बसेका छन्। भोलिको लागि त अरू चिज त चुपचाप लाएर यता रवि त हेरौँ त हामी नि आज के रहेछ त, सुन्नु न, हाम्रो त आज ठुलो एकादशी बजारमा के भएर रहेछ त हेरौँ न त भनेर हामी पनि यसो छेउमा बसेर यसो उपर खुट्टी लाएर हेरिएला होइन।
प्रकाश दाईले एउटा अर्को यहाँ मैले एउटा यो तपाईँहरूले चारवटा कम्पनीको इन्भेस्टमेन्टमा दाइ,
आज ठुलो एकादशी बजार, अनि हामी त्यो के एकादशी भन्ने बजारमा गाउँदै हामी नि हेरौँला नि त के भयो त, उपर खुट्टी लाउँदै यसो त्यो उखाल्नुपर्छ क्या, सकरखण्डा पोलेको सकरखण्डा यसो खाँदै कुरो हो क्या। ल I stop here.
प्रकाश दाईले यहाँ एउटा अर्को प्रश्न मैले इन्भेस्टमेन्टको के राखेँ भने दाई, तपाईँले यो चारवटा कम्पनीहरूको बारेमा मात्रै प्रश्न गर्नुभयो, कुरा गर्नुभयो होइन दाइ, यो इन्भेस्टमेन्ट कम्पनीहरू निकै दर्ता भएको छ अहिले। यो धेरैवटा इन्भेस्टमेन्ट कम्पनीले हाइड्रो पावर, स्वास्थ्य र ऊर्जामा यो अनि सञ्चारमा लगानी गर्न पाउने कुराले यो हाइड्रो पावरलाई यो चाहिँ राम्रो गर्दैन र त्यतातिर चाहिँ तपाईँहरूले कुरै गर्नु।
उद्योगमा दर्ता भएका 1 अर्बभन्दा माथि चाहिँ कम्पनी क्यापिटल भएकोलाई आकर्षित हुने मुद्दाहरू रहेछ। यो माथिपट्टिको यो एउटा मैले पिन गरिदिएको छ, त्यसमा त्यो लेखा छ होइन। त्यो दिउँसो छलफल पनि गरे हामीले, त्यो प्राइभेट लिमिटेड कम्पनीमा दर्ता भएको कम्पनीहरूलाई एट्र्याक्ट होइन जस्तो लाग्यो। तर धेरै पढियो, आज झन् कन्फ्युज भएर छोडिदियो, यहाँ मैले पिन गरिदिएको छु।
अनि कैलाशजी यो त्यही त अब यो
होइन, यसमा मेरो सिन्थेसिस, मेरो कम्प्रेहेन्सन, मैले पनि जति तपाईँले पढेको मैले पनि पढाएको छु होइन, मैले पनि पढाएको छु, अरू थप मैले केही नै गरिनँ। मानौँ let's keep all variables apart, अरू फ्याक्टरको कुरा गरिनँ मैले। जति तपाईँले पढ्नु भएको छ सबै मैले नि सिलसिलेवार रूपमै पढाएको छु, किन भन्दा मसँग छ यो सेक्टरको कम्पनी मसँग छ, त्यो भएर मैले सिलसिलेवार रूपमै पढाएको छु। मैले चाहिँ मेरो एउटा खालि एउटा क्लेम अथवा आकलन के भने जुन अहिले लेटेस्ट अहिले हामीले अर्थ संसारको यो पढ्यौँ नि, यो जुन माथि उ भएको छ नि, पिन भएको छ नि, त्यो पढ्यौँ नि, हो त्यसले चाहिँ हाम्रो पहिला अस्ति हिजो फेरि अर्को पिडिएफ भर्सन आएछ, फेरि के आयो फेरि त्यही हो पढ्नु है त पिडिएफ भर्सन,
पढ्नु यही त हो, त्यो तपाईँको त्यो कोड गरेको थियो नि तिनीहरूले, दफा के अनुसूची कोड गरेको यही चिज हो।
त्यही अर्थ संसारले यो त कहाँको
होइन होइन, यो कुनै हो, यो उनै हो कि यो कानुनको यो सर्टेन पार्टलाई चाहिँ के गरेर
ल ल ल जे त मैले त्यो अहिले हामीले हेरिसकेका छौँ, मलाई थाहा छ त्यो, यो भन्दा नि अहिले हामीले हेरिसकेका छौँ कि त्यो त्यहाँ सबै तोकेर लेखाएको छ, त्यो हेरेर अब आइसकेको छ। अब त्यसले यो सर्कुलरको जुन फ्याक्ट्सहरू लेख्दैछ नि क्लियरली यस्तो यस्तो भए हो, यो पनि एक किसिमको यो पत्रिकाको तर्फबाट एफआई उ नै हो, फर्स्ट इन्सिडेन्ट रिपोर्टिङ नै हो, फर्स्ट इन्सिडेन्ट।
ए कानुन हो क्या दाइ, कानुन माथि पढ्नु एकचोटि खोलेर त पढ्नु अलिकति, त्यहाँ मजाले पढ्नु त, कानुन हो त्यो, कानुन औद्योगिक ऐन।
सुन्नु न प्रकाश दाई, यो अघिल्लोचोटि त्यो उसको बारेमा हल्लाहरू आउँदाखेरि त्यो सूर्यज्योति भाइले एउटा स्पष्टीकरण दिएको थियो।
म के वकिल बन्नु छ अहिले?
उनीहरूले चाहिँ।
मलाई आइएबिए के आइएलबिएल एलएलबी एलएलएम गर्नु छ? मलाई न्याय निसाफ त्यो कलेजमा युनिभर्सिटीमा पढाउने न्याय निसाफ भन्दा मैले राम्रो न्याय निसाफ गर्छु, मैले राम्रो न्याय निसाफ गर्छु।
गरिदिनु न दाइ, गरिदिनु तपाईँले इक्जाम मात्रै दिए नि हुन्छ, पढ्नु पनि पर्दैन अब।
तपाईँले अब इक्जाममा नै दिइहाल्छ क्या प्रकाश दाइ, अब पढ्नु नि पर्दैन।
त्यो कलेजमा पढ्ने त्यो न्यायाधीशहरू आइएल बिएल यस्तो पढ्ने भन्दा मैले राम्रो न्याय निसाफ गर्छु। किन भन्दा अब
अब एलएलबीको इक्जाम दिनुभयो भने तपाईँ वकिल भइहाल्यो बुढा, अब पढ्नु नि पर्दैन तपाईँलाई, पहिल्यै आउँछ पनि पढ्नु पर्दैन।
के तपाईँहरू कुरा गर्नुहुन्छ? पहिला हाम्रो एक मलाई थाहा छ, म आफै सम्झिन्छु नै, कुनै एउटा हाम्रो श्रीमान हुनुहुन्थ्यो होइन, हो कि जस्तो लाग्छ, फेरि बढी गएको थिए जस्तो हुन्छ। उहाँ चाहिँ पढाइमा चाहिँ अलिक कम भने त्यस्तो एकाडेमिक डिग्री जस्तो हाम्रो अहिलेको प्रधानमन्त्री हुनुहुन्छ नि, उहाँको एकाडेमिक डिग्री नभए पनि अब ज्ञानमा त कमी कसैले भनेको छैन, एकाडेमिक डिग्री त्यो देखाउनलाई नै चाहिने रहेछ भन्ने त देखाउनको लागि नै चाहिँदो रहेछ भन्ने त हामी सबैजनाले धेरै थोरै बुझेकै हुनुपर्छ। डिग्री पर से आफैले केही पनि काम गर्दैन। हेर्नुहोस् है, एउटा कुरा चाहिँ ल आज टेको मेसेज मेरो फुर्यो। तपाईँहरूले डिग्री मैले यति पढाएको पक्नु है म पानी, मैले यति पढाएको छु उति पढाएको छु, मेरो त डिग्री छ भनेर जति आफ्नो त्यो डिग्रीलाई एसेट सम्झिनुहुन्छ नि, त्यो डिग्री आफैले it doesn't work, it doesn't help you at all. खालि यसले त के गरिदिन्छ भने कतै एक ठाउँको त्यो सुरुको डिग्री भयो भने कतैको ढोका खोलिदिन्छ, त्यहाँभित्र तपाईँलाई छिराइदिन्छ तपाईँको डिग्रीले, त्यति मात्रै हो। That does not work anything. र कतिले चाहिँ त्यो पनि गर्न सक्दैन अनि अरू केही पनि गर्दैन त्यसले। हेर्नुहोस् त्यो डिग्रीले what is more important, त्यो डिग्री नभए नि हामीले डिग्री हुँदैमा यस्तो सबै चिज गर्न सक्छौँ म भनेर त्यो डिग्रीको घमण्ड पनि तपाईँ हामी सबैजनाले छोडिदिए हुन्छ। हेर्नुहोस्, डिग्री घमण्ड डिग्रीले दिन सक्ने उसको डिभिडेन्डहरू दिइरहेको हुन्छ, एकदम फेरि दिइरहेको हुन्छ। डिग्रीले दिनुपर्ने डिभिडेन्ड, ड्यु डिभिडेन्ड चाहिँ दिइरहेको हुन्छ उसले। चाहिने ठाउँमा चाहिँ यसले कन्ट्रिब्युसन गरेकै हुन्छ। तपाईँलाई डिग्री भएन भने फेरि चाहिने ठाउँमा तपाईँ चाहिँ तलै पर्नुहुन्छ, नचाहिने ठाउँमा माथि पुग्नुहुन्छ। त्यो डिग्रीले त्यस्तो त्यस्तो काम गर्छ फेरि। हेर्नुहोस्, भयो भने डिग्री भयो भने तपाईँ राजाबाट के महाराजा नै बन्न सक्नुभयो। डिग्री भएन भने तपाईँ राजाबाट उच्च के भन्छ हाम्रो तराईको त्यो एउटा के भयो ल भइहाल्यो, त्यति ऊ बन्नुहुन्न, म जातीयवाद बन्नुहुन्न। जे भयो नि अब ल त्यस्तै त्यस्तै मान्नुहोस्।
डिग्रीको कुरा गरिहाल्नु होइन, यो 5-5 वर्षमा।
होइन, मलाई अलि यहाँ पब्लिकली बोल्दा मलाई डर लाग्न थाल्यो कि यो जातीयवादको के भन्ने डर लाग्न थाल्यो कि म अलि भन्ने।
प्रकाश सर,
हजुर,
के अरे यो डिग्रीमा 5-5 वर्ष रिन्यू गर्न पर्ने सिस्टम आयो भने सबै डिग्रीधारी कता जान्छन् होला?
कुन अरे को अरे एनआरटीजी?
डिग्रीधारीहरूलाई 5-5 वर्षमा रिन्यू गर्न लगाइदिने के, फेरि पुनर् एक्जाम दिएर।
1/3 पनि पास हुँदैन। त्यो एकाडेमिक इन्स्टिट्युसनभन्दा बाहिर भएको त एकजना पनि पास हुँदैन। हेर्नुहोस्, जुन एकाडेमिक इन्स्टिट्युसनमा संलग्न छ नि उनीहरू त पास हुने नै भए, उनीहरूले त पढाउने त्यही हो, पढाउने नै त्यही हो, तिनीहरू त पास हुन्छन्, फेरि त 50 चोटि दियो भने पास हुन्छन्।
पहिलोचोटि पास भयो भने दोस्रोचोटि फेल हुन सक्छन् के।
हेर्नुहोस् एनआरटिसी बाहिरकाले त ती पढाइ छोडेर जाइरहन सुरु गरेर हाकिम बनेर हिँडेकाले त पास गर्दैनन् कि, हेर्नुहोस् पास गर्दैन। एनआरटिसी म भनिदिन्छु। अब मैले अहिले चाहिँ लोकसेवा पास गर्छु गर्दिनँ, त्यो अधिकृत जाँच त पास गर्छु गर्दिनँ, मैले लोकसेवा अधिकृत जाँच त पास गर्छु गर्दिनँ मैले।
त्यही भएर यो 5-5 वर्ष रिन्यू गर्ने सिस्टम ल्यायो भने, प्रकाश सर, 5-5 वर्ष रिन्यू गर्ने सिस्टम ल्यायो भने सरकारलाई राजस्व नि बढ्ने होइन
ल भन्नु। अब त्यो चाहिँ अहिले हाम्रो नव एकदम एकदम भर्खर फुरफुराउँदै आएको पार्टी हाम्रो रासपा छ। रासपाका हाम्रा एकजना स्ट्रङ क्याडर हाम्रो बसन्तजी पनि हुनुहुन्छ। त्यतैतिर कुरा पुग्यो भने भगवान समक्ष पुग्छ कि एनआरटीजी? कुरो के हो एनआरटीजी?
हो। यो
कुरो उता बसन्तजीतिर
5-5 वर्ष रिन्यू गर्ने सिस्टम बनाउनु पर्यो क्या, सरकारलाई राजस्व नि आउने।
पुगेपछि अब त्यो हाम्रो माग, हाम्रो एजेन्डा हुनुपर्छ भन्न खोज्नु भयो तपाईँले होइन?
हाम्रो एजेन्डा हुनुपर्छ।
अनि प्रकाश दा के राजा आउने नै भयो, अनि प्रधानमन्त्री पनि तपाईँको छिमेकीको घरतिर पुग्नु भयो अरे भन्दै हुनुहुन्थ्यो अहिले भर्खरै।
तपाईँले एकदम मजाक गर्नुहुन्छ कि काजीजी, तपाईँ मजाक गर्नुहुन्छ। राजा हाम्रो मनमा राजा छ, म त राजै भन्छु भनेर कसले भन्यो? मैले प्रकाश पन्तले भन्यो कि शेखर कोइरालाले भन्यो? तपाईँ बुझ्नुहोस्।
दाइ पनि शेखरतिरै हो।
हेर्नुहोस् प्रकाशजी, प्रकाश पन्तले भन्यो कि शेखर कोइरालाले भने, म त राजा नै भन्छु।
अब
हेर्नुहोस् कुरो।
शेखरले भनेको बोली पनि दाइसँग मिल्दो मिल्दो आउँछ दाइ।
अब शेखर कोइरालालाई एनालाइसिस गर्नुहोस्, ऊ र म उस्तै हो, खालि यसो 2-4 वर्ष तलमाथि मात्रै हो। तर म अलि अब तलै होला, अब ए अलि बढी नै उस्तै उस्तै भनौँ न। दाई भन्न मिल्छ, शेखर दाई भन्न मिल्छ, शेखर अङ्कल भन्न पर्दैन।
तर राजा भोलि त आउने हो नि त, यता गोर्खाबाट काठमाडौँ आउनु चाहिँ आउने नै हो दाइ भोलि।
अनि त्यही त तपाईँहरूले हिजोदेखि त बिगुल फुकिरहनु भएको छ त, ए 25 गते यस्तो हुँदैछ, के एयरपोर्टमा यस्तो हुँदैछ, के के भनिरहनु भएको छ त, मलाई थाहा पनि छैन। भन्नु त के हो कुरो, कुरो के हो भन्नुहोस्। नभए चाहिँ एनआरएनकै कुरोमा थियौँ हामी। जुन यो आएको चाहिँ त्यो चाहिँ के थियो भने अब पहिला यिनी मैले भने नि हामीले कुनै पनि नयाँ इन्सिडेन्टहरू ह्यापन भयो भने हाम्रो चारवटा रेस्पोन्सहरू is more important to watch and to before reaching to a conclusion. हामीले खालि एफआई फर्स्ट इन्सिडेन्ट रिपोर्ट मात्रै, केस मात्रै, रिपोर्ट मात्रै हेरेर त केही पनि हुँदैन, त्यसले केही पनि गर्दैन कि हामीले त्यसलाई सबै they are interlinked and interconnected and they are a vicious in nature, so we need to see one and again, again and again. त्यसरी टोटालिटीमा हामीले इभ्यालुएट हाम्रो जजमेन्ट गर्नुपर्छ। हेर्नुहोस् होइन, भागको कुरो त्यो हो। अब यत्तिकै भन्न चाहिँ गाह्रै हुन्छ। I agree. ल हाम्रो दलजीले भन्नुहुन्छ, दलजी हाई, दलजी हाई, दलजी खोइ दलजी कता जानुभयो? दलजीसँग कुरो थियो, दलजी कुरो के भयो?
दलजी दाल भात खान जानु है।
अनि रियासाजी तपाईँ चाहिँ what is this, your contribution for the club house is negligible today.
I all day listen, sometime not listen. My ID all only ID park here and I am going here there. Today is very busy day. I heard little bit. Some people अरू के भन्नु लाग्छ आफूले आफूले।
What happened? What happened? What happened? Tell me in detail. What happened?
Some people argue about bring Raja back. Some people NRN say finish. Prakash sir nearly heart attack coming. I know that.
And did they say anything about Hathi?
माछा खान जान मिल्ने छैन दाइ मेरो त अझ 4 दिन।
No, no, Pawan, Pawan. Did they say anything about Hathi?
Hathi is very clean chit. He exchange share with exchange dealer.
clean chit भने के हो? Clean chit भने के हो?
Oh, yes, this should be the spirit. Look, guys, look at the innocence.
के रियासितले के प्रकाश दाई direct finish भन्नु खोजे हो?
No, very. तपाईँहरू पहिला मलाई भन्न दिनु न, अब म त व्याख्याकार, व्याख्यात्मक छु। Look at the innocence ने, innocence. Look at the innocence. अब त्यहाँ कतै तपाईँले कतै त्यो सेल्फिसनेस कतै केही देख्नुभयो, त्यो कालो रङ यस्तो जुन माल इन्टेन्सन केही पनि देख्नु भएन। It is a open hearted as it comes to your mind without any Nepali brain क्या, simple whatever natural brain, whatever it comes out. So those things are appreciated.
तर भन्न खोजेको त रियासितले चाहिँ प्रकाश दाई डाइरेक्ट फिनिस भन्नु खोजे हो।
Those things are appreciated. Those things are appreciated. So अब एउटा चाहिँ टेको मेसेज चाहिँ हामीले चाहिँ जहिले पनि के भने हामीले चाहिँ एउटा ह्याबिट इन्कल्केट त्यसलाई चाहिँ उ गर्नुपर्ने चाहिँ के भने अलिअलि चाहिँ आफू चाहिँ एक्सेप्टेबल पनि हुनुपर्छ आफ्नो अरू अडियन्ससँग, अरू आफू इन्टरकनेक्टेड हुनुपर्छ। Interconnection, I call it interconnection or emotional bond or emotional bond हुनुपर्छ। हामी ग्रुपमा काम गर्दा त्यहाँ एउटा इमोसनल बन्डले नै अलिकति कन्ट्रिब्युट गरिरहेको हुन्छ भन्ने चाहिँ आज एउटा अर्को
दिव्य ज्ञान फुट्यो।
दिव्य ज्ञान फुरेको बेलामा अब एमबिएकै शङ्करदेवको म्याडमहरू अब यहाँ है रियासाजी।
खुर्यो। एमबिए होइन है, एमबिएस हो है, एमबिएस।
प्रकाश दाईको भोलि 12 बजेतिर दिव्यज्ञान फुरेन भने चाहिँ म पत्याउँदिनँ।
ए के अरे, ए तपाईँ होइन, एमबिए त तपाईँ होइन, तपाईँ त ए तपाईँ एमबिएस हो, देख्नु हो, MBS business, I
एमबिएस हो म, MBS.
Prakash दाईको 12 बजे दिव्यज्ञान फुरेन भोलि दिउँसो भने चाहिँ म मान्दिनँ प्रकाश दाई, अरू सबै कुरा मान्छु।
mean business. हेर्नु कैलाशपतिजी, अब म ठेकदार होइन, हेर्नुहोस् म त्यो न एनआरएनको ठेकदार हो, न केही हो, न
12 बजीतिर दिव्यज्ञान फुर्छै फुर्दैन।
Don't worry, Prakash sir, here I am.
केही हो, न केही हो।
Nothing happen NRN. I will take it.
Wow, look at it, look at it, Kailashpatiji, see the
भिनाजले उहाँ भिनाजसँग डोजर छ, त्यही टेको लाउँछु भन्नु खोज्यो उहाँले।
my back force, see my force, see my force, Kailashpatiji, how much strong conviction.
हाम्रो रियासिस भिनाजुले चाहिँ उहाँ डोजर चलाउनुहुन्छ अरे, डोजरले टेका लाउँछु भन्नु खोज्नु भयो। घर हो र ढोका डोजरले टेका लाउनु, पैसाले लाउनु पर्छ नि रियासिस म्याम। घर भए पो डोजरले टेका लगाइदिनु।
जसरी त हो कान्छा, जसरी दियो नि भइगयो नि भने जस्तो हो कि।
घर भए चाहिँ उहाँले टेको लगाइदिनुहुन्थ्यो, भिनाजसँग डोजर रहेछ।
होइन, हेर्नुहोस् कैलाशपतिजी, रियासाजीले त्यो होइन, रियासाजीले आफूले आफैले किन भन्दा एमबिएस पढेको मान्छेले आफ्नो सबै चिज आफैले मनज्ञ गर्न सक्छ। अब त्यो हाम्रो के हाम्रो केशव कोइरालाजीहरू नि त्यहीँ शङ्करदेव हाम्रो अब भेटरानै, उनीहरू त क्लासमेट अझ त्यो केशव कोइराला र हाम्रो ऊ चाहिँ क्लासमेट, हाम्रो भेटरान छैनन् अमिका पौडेल, उनीहरू रोल नम्बरै अस्ति नै एक दिन फेसबुकमा हालेको थिएँ, त्यो तपाईँको रोल नम्बर यति, मेरो रोल नम्बर यति भनेको थिएँ। अब उनीहरूकै अब पछि त्यसपछि हो हाम्रो रियासाजी त, त्यो तपाईँ उनीहरूकै पछि हो, धेरै पछि होला। अब त्यहीँ पढ्यो, त्यही के त्यो सेतो बिल्डिङ होइन रियासाजी, त्यो कुरो
हो दाइ हो, मैले अब यहाँ के के भन्नु हो भने आधा सुने आधा सुनिनँ। आएँ यहाँ केटाकेटी वरिपरि आएँ।
मैले नि अब के भने म आफैले बिर्सेँ त, अनि don't think त्यस्तो उ गर्नु पर्दैन। मैले नि के भने मैले नि बिर्सेँ नि त, कुरो त्यो हो।
दाइ त्यस्तो भए तपाईँ दिउँसै बिर्सिदिने भएको के हो?
मैले टेक होम मेसेज दिने बेलामा म भनिहाल्छु नि, म फेरि सुरुमा एउटा आइडिया भन्छु, बिचमा एक्सप्लेन गर्छु त्यसलाई, अनि लास्टमा टेक होम मेसेज चाहिँ तिन फेर तपाईँको ब्रेन सेललाई मैले पिन्च गरेँ, खोपेँ भने त तपाईँले त्यो सम्झिनुहुन्छ क्या।
एकदम एकदम दाइ, अब यो बेला तपाईँले तिनचोटि भन्नु भएन भने तपाईँ आफैलाई पनि त्यो कुरा याद आउँदैन क्या दाइ।
म तिनचोटि खोप्छु तपाईँहरूको एउटा आइडियाले अहिले यो 2-9 बजीसम्म तिनचोटि खोप्छु मैले, अनि बल्ल तपाईँको ब्रेन त्यो सेल्समा गएर रजिस्टर हुन्छ। पहिलो चाहिँ त्यो च्वास्स पार्ने होइन, अनि दोस्रो चाहिँ त्यसलाई च्वासभित्र चाहिँ अलि यसो जुन क्यापिटल,
खास चाहिँ दाइले प्र्याक्टिस गरे हो तिनचोटि भनेर, अब हामीलाई यसो छिर्छ कि भनेर भन्नुभयो भन्न चाहिँ उहाँले आफैले प्र्याक्टिस गरे हो, तिनचोटि प्र्याक्टिस गरे चाहिँ छिर्छ भनेर, ल ल बिर्सिन्न म सम्झिन्छु भनेर हो प्रकाश दाइले। अहिले बिर्सिनु रोग लागेको छ दाइलाई फेरि।
अब तपाईँले भने हो के अरे, मैले भने होइन।
ल हाम्रो रियासिसले भोलि टेको लगाइदिनुहुन्छ अरे, डोजर लिएर आएर अरू बाँकी छोडिदिउँ अब यो कुरालाई, अर्कोतिर तन्काउँ कुरो।
ल कुरो अन्त कहाँ पुग्यो त हामीलाई भन्नुहोस् ल। आज फेरि किन
माइक बोल्नुहुन्छ अनि मावर
पालै न पालो दाइ, तपाईँ त कहीँ पनि लाइन बस्नु हुँदैन होला जस्तो लाग्छ। त्यो टोकन लिने, तर टोकनलाई पनि यस्तो मिक्स म्याच गरेर केरेर अनि अगाडिको नम्बर आएर अगाडि टाँप हान्नुहुन्छ होला जस्तो लाग्छ हो दाइ तपाईँ त। म टोइलेट गर्न गएको थिएँ, यहाँ त्यहाँ बाहना पारेर तपाईँ यस्तै मान्छेहरूले गर्दा हो त्यो यातायात र तपाईँको पानीको बिल तपाईँको हाम्रो त्यहाँ चाहिँ तपाईँको चाहिँ लाइनमा चाहिँ तपाईँको चाहिँ चलखेल हुने।
हो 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 हो, मेरो टोकनै हरायो त, पालो आइसकेछ, टोकन हरायो भन्छु, अघि नै पालो आयो रहेछ।
हेर्नुहोस्, तपाईँ त मेरो विचार लाग्छ तपाईँ बिचौलिया हो जस्तो लाग्छ कि दाइ।
सन्जु दाई तपाईँको अनुहार हेर्दा पनि बिचौलिया जस्तै लाग्छ यार मलाई।
हो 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 हो,
दर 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 दियो संसद के हो?
दियो केटोले दर दियो। अघि सन्जु दाई भन्दै थियो क्यारे, त्यही भएर अँ गरेको होइन रहेछ मलाई भने।
भेट्यो भेट्यो भेट्यो,
छोडेन छोडेन, ठोको ठोको।
तर यस्तो
प्रफिट भाइ, यो एनआरडिजी चाहिँ को जस्तो लाग्छ तिम्रो त प्रफिट भाइ?
एनआरडी दाईको कुरा छोडौँ, एनआरडी दाईलाई चाहिँ पाण्डे दाईले चाहिँ हो ठिक पार्ने घाँस चाहिँ हेर्नुहोस् है। पाण्डे चाहिँ अहिले पाण्डे दाई अलिकति आज बोल्ने मुडमा हुनुहुँदैन, फेरि पाण्डे दाई बोल्नुभयो भने एनआरडी दाई आफै लाइनमा हुनुहुन्छ त हेर्नु फेरि।
कहाँ हुन्छ?
चेप्ने मान्छेलाई डिस हान्ने, औडा हार्ने, यस्तै यस्तै कुरा गर्यो भने भाइ हामी मान्छेहरू नि कोल्याप्स गरिदिन्छौँ।
ल यो एउटा हाम्रो विवेक दाईको एउटा रिफ्रेसमेन्ट, यसलाई के भन्छ हामीले एउटा एडभर्टाइज त भन्दैन है, यसलाई के भन्छ श्री दाई?
कमर्सियल ब्रेक हो भाइ, जा जा तिम्रै कन्टिन्यू।
ओके, रिफ्रेसमेन्ट एउटा कमर्सियल ब्रेक पछि हामी लगत्तै फेरि अर्को सेसनमा अगाडि बढ्छौँ र हामीसँग सरुजी जोडिनु भएको छ। प्रकाश दाई तपाईँ एकछिन नबोल्नुहोस्, म तपाईँलाई नमस्ते गर्छु मेरो कुरा सकिएपछि, किन भन्दा तपाईँ पनि सन्जु दाई जस्तै
हजुर नमस्ते, फर्काइहालेँ, ल फर्काइहालेँ नमस्ते चाहिँ त्यो पछि म फर्काउनुलाई बिर्सेँ भने बिर्सिन्छु होइन।
तपाईँ पनि मलाई फेरि थाहा हुन्छ, मलाई थाहा हुन्छ को मान्छेले चाहिँ बोल्न
नमस्ते फर्काइहालेँ, ल बाँकी कन्टिन्यू, I stop here.
मैले भन्दैछु को मान्छेले चाहिँ पालो कुर्न सक्दैन, को मान्छेमा धैर्यता छैन र को मान्छेले छिट्टो आएर माथि आएर मुख छाड्छ भन्ने कुरा चाहिँ मैले फेरि एक छिनमै एक भरमै पत्ता लगाइदिन्छु। र मैले प्रकाश दाई तपाईँ नबोल्नुहोस्, तपाईँको पालो आउँछ, म मेरो कुरा सकेपछि तपाईँलाई नमस्ते गर्छु भन्न नपाउँदै प्रकाश दाईले पालो मिचेर बोलिहाल्नुभयो होइन। ओके ठिक छ, यहाँसम्म ठिक छ। अब हामी के गर्छौँ भन्दाखेरि क्यापिटल दरबार यो नबोलौँ यहाँ, यो सब साइलेन्ट भएर सुनेर म बोलिनँ। ल सन्जु दाई तपाईँको पालो आयो, दाइ बोल्नुहोस्।
ल धन्यवाद, म पालो आएकोमा, पालो परेछ र यस स्पिकर प्यानलमा बस्नुहुने सुतिसक्नु भएको, बोल्दा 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 थाकेर सुतिसक्नु भएको कर्णाली प्रदेशका श्यामजी, त्यसै गरी बोल्दै नबोल्नु हुने हाम्रो केही जी, भर्खर छिरेर फटाफट दिइराख्ने श्रीजी, अनि त्यसै गरी
दाइ म थाहा छैन यार, दाइ म थाहा छैन है, मलाई म चाहिँ यो बिलमभित्र छैन है।
ए ल ल ल ल ल,
बुढा म यति शान्तसँग बसिरहेको छु, मलाई आरोप लाउने घोर आपत्ति, यो सम्बोधनमै आपत्ति,
अनि एकछिन त सम्बोधन त पुरा हुन दियो,
सही सही।
आपत्ति, माइक खोसियोस्।
सम्बोधन त पुरा हुन दिनु पर्यो नि। अनि त्यस पछाडि मलाई बोलाएको जस्तो गरेर चाहिँ उल्टो डाइलग दिने प्रफिट भाइ, उत्तानो परेर बस्ने उत्तानो प्रसादजी, अनि यो बोल्दै नबोल्ने अरू यस प्यानलका ऊ, अनि हप्ता न पत्ता आएर माथि आएर बोल्नलाई सुरु गरिहाल्ने एनआरडीजी, अनि पख्नुहोस् न पख्नुहोस् भन्ने अरू बोल्दा पनि, कर्णालीजी बोल्दा पनि पख्नुहोस् न पख्नुहोस् सञ्जयजी भन्ने, अनि राजनजी बोल्दा पनि पख्नुहोस् न पख्नुहोस् सञ्जयजी भन्ने, अनि त्यस पछाडि अरू कोही श्रीजी बोल्दा पनि पख्नुहोस् न पख्नुहोस् सञ्जयजी भन्ने प्रकाश भाइ लगायत
ए पक्नुहोस् त, पक्नुहोस् त, पक्नुहोस् त।
र पख्नुहोस् त भनेर चाहिँ मलाई स्टप गराउने विवेकजीलाई म सबभन्दा पहिला यो क्लब हाउसमा चाहिँ स्वागत गर्न चाहन्छु। या त स्वागतै भएको छैन, बिहानदेखि खोलेको छ, कसैले स्वागतै गरेको छैन यार, यस्तो पनि पारा हुन्छ? स्वागत त गर्नु पर्यो नि पहिला। अब स्वागत सँगसँगै साह्रै पिरलो लाग्यो मलाई, साह्रै पिरलो लाग्यो। कहिले ऋण लिँदिनँ थिएँ मैले, प्याक्ल्याक्क ऋण स्वीकृति भएछ एकतिर, अर्कोतिर इन्भेस्टमेन्ट सेक्टर जाला भनेर आत्तिएर बसेका छन् साथीहरू, को को जाने हुन्। इन्भेस्टमेन्ट सेक्टर मात्रै गइदिएदेखि त हुन्थ्यो, म उँभो लाग्थेँ होला, साथीभाइ नै जालान् कि भन्ने डर लागिसक्यो। इन्भेस्टमेन्ट सेक्टरले गर्दा साथीभाइ नै जालान् कि भनेर साह्रै डर लागिसक्यो। कति जाने हो थाहा छैन इन्भेस्टमेन्ट सेक्टर पक्कै
त्यो चाहिँ प्रकाश सरलाई भनेको, यो डाइरेक्ट प्रकाश सरलाई भनेको, खोइ प्रकाश सर जानुभयो यार।
प्रकाश सर मात्रै हो र इन्भेस्टमेन्ट सेक्टरमा लगानी गर्ने, चोरले खुट्टा उठा भन्दाखेरि ए ल ल पक्नु पक्नु
होइन है, यहाँ चाहिँ प्रकाश दाइले नै भन्नुभएको छ है, त्यो बुढेसकालको मान्छेलाई सुगर रोग लागेको छ भन्नुभएको छ। त्यस्तो अप्ठ्यारो अवस्थामा भए मान्छेलाई तपाईँले यसरी बेलुकाको समयमा तर्साउनु हुँदैन। भरे केही भइहाल्यो भने बजारले एउटा असल लगानीकर्ता गुमायो भने तपाईँ के गर्नुहुन्छ सन्जु बाबा?
होइन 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 होइन, म प्रकाश दाईलाई भने होइन, मैले घुमन्तीजी पनि हुनुहुँदो रहेछ यहाँ, घुमन्तीजीलाई पनि स्वागत गरेँ।
तपाईँ जतिको बुढो पाको मान्छेले
उहाँले ठ्याक्क खुट्टा तान्नुभयो, सायद उहाँसँग पनि इन्भेस्टमेन्ट सेक्टर छ होला। अब यो इन्भेस्टमेन्ट सेक्टरलाई कसरी बचाउने त? साह्रै तनावको विषयवस्तु भयो। अब कति माइनर सर्किट हान्ने होला भनेर गेस गरेर होला नि यहाँनिर साथीभाइहरूले, होइन त?
एउटाले पनि हान्दैन।
कति 6वटादेखि 7वटा माइनर सर्किट हाल्ला भनेर गेस गरेर होला साथीभाइहरूले, होइन त? हो नि। तर त्यस्तो गर्नुहुन्न नि, त्यसो गऱ्यो भने बर्बाद भयो त, मार्केट केही रहँदैन। अब मसँग पो भर्खर ऋण निकालेको छु, अब 7वटा माइनर सर्किट हालेपछि के गरौँ के गरौँ हुन्छ। यो इमारतमा रोको, यसले हँसाएर दिन्छ कि त्यसमा फाटो लगेर हालेर फेरि 7वटा सर्किटमा 5वटा सर्किट फेरि माथि गइदियो भने त मलाई त दियो, मलाई त दियो, तर मलाई दिएर मात्रै त भएन नि, मलाई मात्रै दिएर त भएन नि। यहाँ ऋण बोकेर बसेका छन् मान्छेहरू, कतिले सेयर किनेका छन् ऋण लिएर, आफूले बल्ल बल्ल ऋण पाएको छु, त्यो ऋणलाई लगानी गर्न पाएको छैन। एकतिरको तनाव, अर्कोतिर तनाव दिन्छन् इन्भेस्टमेन्ट सेक्टरको के के भनेर। के भएको हो यो खासमा इन्भेस्टमेन्ट सेक्टरमा कुरै बुझाएको छैन मैले। मलाई कुरा बुझाइदिनु पर्यो इन्भेस्टमेन्ट सेक्टर के भएको हो भनेर। यो इन्भेस्टमेन्ट सेक्टरले साँच्ची नै खतमै बनाउने भयो कि क्या मार्केट भन्छन् कसैले? त्यस्तो हो भने त हामीले त कहिले पनि 3200 देख्दैनौँ क्या यो जुनीमा त, अर्को 20, 25, 30 वर्षमा पनि। एकचोटि 3200 देखाइदेऊ न प्लिज। बिचरा हाम्रो कोरियामा भएका मेरा टिम, मेरा साथीहरू एक एक करोड डेढ डेढ करोड पैसा बोकेर बसेका छन्। सन्जु दाई यो स्टक उडाउने के, कुन स्टक उडाउने भन्छन्। अस्ति भर्खर हिजो पनि भन्दै थिएन, अझै भोलि उडाउने रे, एसएसपी उडाउने भनेर, सामलिङ उडाउने भनेर वा दङ्ग परेर बसेका छन् कोरियन टिमहरू। भोलि सामलिङलाई सर्किट हानिदिने, इन्भेस्टमेन्ट सेक्टर जहाँसुकै जाओस्, हामीले त हान्ने सामलिङलाई सर्किट भनेर दङ्ग परेर बसेका छन्। करोड करोड पैसा जम्मा गरेर बसेका छन्। यस्तो छ साथीहरूले, कोरियाका साथीहरूले पैसा कमाउने मात्रै, नेपालमा भएका साथीहरू चाहिँ सधैँ गुमाउने मात्रै। यो पाराले भएन। मेरा कोरिया साथीहरू, तपाईँहरूले थामिदिनु पर्यो। इन्भेस्टमेन्ट सेक्टरलाई नथामे पनि कमसेकम हाइड्रो पावर सेक्टरलाई थामिदिनु। हाइड्रो पावर सेक्टरले मात्रै थामिदिनु भयो भने पनि कमसेकम मार्केट तल जाँदैन। बैङ्क सैङ्क त थामिहाल्छ, बैङ्क थाम्ने त बैङ्कका ठुला ठुला खेलाडी छन्, हामी चिन्तै लिनु पर्दैन। त्योमा तपाईँ हाम्रो हातैमा छैन बैङ्क थाम्नलाई। त्यो हामीले त्यो के हुटी च्याउले के थामे जस्तो थाम्न सक्दैन। तर कोरियाका साथीहरूले हाइड्रो पावर चाहिँ थाम्न सक्छन् है। नपत्ता हेरेर राख्नुहोस्, मैले कति गेस गरिसकेँ, मैले पत्ता लगाइसकेँ। हिजो पनि स्वाट्टै बढाएका थिए त्यो सामलिङ कि चामलिङ भन्नेलाई, भोलि पनि स्वाट्टै यिनीहरूले बढाउँछन् जस्तो कता कता मेरो यो हृदयदेखि लागिरहेको छ हाइड्रो पावरमा। अरू अरू हाइड्रो पावरमा के के बढाउनु ठेगान छैन। यता फेरि कुन चाहिँ रुममा आयो त्यो रुमलाई मैले डिसमिस गरिदिएँ, यता बोलिरहेको बेलामा आयो भने डिस्टर्ब हुन्छ। अब चल्ने नै त्यही देखियो होइन, अब चल्ने नै हाइड्रो पावर देखियो, अनि सर्किट हान्ने देखियो एक दुईवटा।
गो हेड दाइ।
कस्तो त फेरि छान्न पनि कस्तो राम्रो खालको स्टक छान्दा रहेछन् नि यिनीहरूले, त्यो चामलिङ चामलिङ भन्ने। मैले त हिजोसम्म हेरेकै थिइनँ, आज मजाले बसेर ल्यापटप पल्टाएर हेरेको त 110 स्याहार बुक भ्यालु, जम्मा जम्मी लकिङ खुल्ला नि 50,000 किता मात्रै, लकिङ खुला पनि धेरै भएको कुरा अलि अवधि पनि भइसकेको, घटाउन कसैका माइका बापले नसकेका, इपिएस पनि बढ्दै गएको, उस्तै उस्तै भोलिका दिनमा चाहिँ ब्याज पनि दिन सक्ने थोरै कितामा, एनएचडिएल जस्तो के, एनएचडिएल जस्तो त्यस्तो खालको स्टक रहेछ।
सन्जु दाई,
अनि पो साथीहरू के त्यो कहाँ गए त्यो हाम्रो त्यो ऊ घरका शास्त्री र सन्तोषजीहरू के पाडेजीहरू किन चामलिङ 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 भन्थे मेरा नाम लिएर भनेर आज चेक गरेर हेरेको ठ्याक्कै कुरो त्यही रहेछ।
सन्जु दाई,
अब यो कुरालाई छोडौँ।
सन्जु दाई,
भन्नुहोस्।
सन्जु दाई, एउटा कुरा दाईसँग मैले भनेको थिइनँ, लामो समयपछि दाई आज फ्री हुनुहुन्छ जस्तो लाग्छ है। हामीलाई लगभग 1-1.5 घन्टा दिन सक्नुहुन्छ जस्तो लाग्छ सन्जु दाईले। दिन सकिन्छ नि त हामीलाई आज?
म 1 घन्टा चाहिँ बोल्छु ल।
ओके ओके दाई, एकदम खुसी लाग्यो, खुसी लाग्यो, खुसी लाग्यो, धेरै खुसी लाग्यो है। हाम्रो तल अडियन्सहरूले चाहिँ दाईको लागि चाहिँ एकदमै ताली बजाएर तपाईँको रियाक्ट गरिदिनु होला कमेन्टमा।
मैले के भन्न लागेको थिएँ भन्दा हामीले लामो समय अगाडि हाम्रो सन्जु दाईलाई चाहिँ तपाईँको उता हाम्रो गोरु दाईमा डियर कल्याणको रूपमा पनि सुनिरहेका छौँ र दाईको कुराहरू गर्दै गर्दाखेरि हामी यति मन्दमुग्ध भइन्छ कि दाई तपाईँको यति बहकिन्छ कि दाईको कुराहरूमा, त्यो त कुरै छोडिदिनुहोस् दाई। र लामो समयदेखि आज हामीलाई सन्जु दाईले 1-1.5 घन्टाको टाइम दिन फेरि आइसक्नु भएको छ र बिचमा कुरा गर्दै गर्दा दाईले थोरै डियर कल्याण भन्ने शब्द मिसाएर केही कुराहरू अगाडि बढाइदिनु भने सुनमा सुगन्धित हुन्छ भन्ने कुरा चाहिँ प्रफिट भाइले जानकारी गराउन चाहे सन्जु दाई। जहाँसम्म दाईले बुझ्नुभयो होला। सन्जु दाई गो हेड, आज दाईको कुरा सुनिन्छ।
ल हुन्छ, म अब थोरै आज डियर कल्याणकै मुडमा मैले यो कार्यक्रम चलाउन खोजेँ। डियर कल्याण, ऋण भनेपछि साह्रै आत्तिने मान्छे मलाई सिकाए ऋण लिनलाई। यी कोरियाकै साथीहरूले घर पैसा नपठाए पछाडि, पैसा सेयर मार्केटमा हाले पछाडि पैसा कमाएको देखेँ मैले यिनले। पहिला पहिला त गुमाएका थिए यी सब, गुमाउनसम्म गुमाएको थिए, बेसरी खाइदिएका थिए यिनका पैसा। 4-12 भन्ने नीति आएको थियो, 4-12 नीति भनेर बैङ्कमा लगेर हाल्न लगाएर यिनीहरूका पैसा जति सबै खाइदिए, सबै खाइदिने ठुला ठुला अग्रज छन् अनि खाइदिएर आफू अलिअलि उम्किए। अब 4-12 लाएर पनि के गर्नु डियर कल्याण, 4 पनि रहेन 12 पनि रहेन, केही कामै छैन 4-12 को नीति। 150 को वेटेज, रिस्क वेटेज रेसियो भन्थ्यो, त्यसलाई 100मा झारेर नि के गर्नु डियर कल्याण, 125 भए त पुगेको नि, 125ले काम गरिहाल्छ, नगर्ने छैन, सबै काम गर्छ डियर कल्याण। पैसा आएन, खालि कोरियाबाट मात्रै पैसा पठाइदिनु पर्ने सेयर मार्केटमा डियर कल्याण, कोरियाभन्दा बाहिरबाट पैसै नपठाउने, कोही पैसै हाल्न नचाहिने, अलिअलि अरबतिरबाट आउने पैसा अमेरिकाका त्यसलाई त टिएमएस सुद्धा नखोल्ने डियर कल्याण, टिएमएस सुद्धा नखोल्ने डियर कल्याण। नेपालमा भएका अलिअलि व्यापारी थिए डियर कल्याण, टिएमएस खोलेर यसो कमाउनु र व्यापारमा अलिकति लगानी बढाउला भन्थे डियर कल्याण। ती पनि अचेल मासा भइसक्यो डियर कल्याण। बिहान बिहानै समाचार कहिले जिन्दगी तिनले किताब राम्रोसँग पढेनन् होला डियर कल्याण, अचेल समाचार वाचकको चाहिँ ओहदा दिइसक्यो तिनलाई, डाक्टर समाचार वाचक भनेर ओहदा सुद्धा पाइसक्यो डियर कल्याण। यस्तो बनाइदियो सेयर मार्केटले बिचरा डियर कल्याण, कहाँ व्यापार गर्न हिँड्या मान्छे पत्रकार भइगए डियर कल्याण। कस्तो बनाइदियो डियर कल्याण, दिनभरि कतै केही गर्न मन लाग्दैन, अर्का अर्का कुरा सुन्न मन लाग्छ डियर कल्याण। कहिले के आउँछ कहिले के आउँछ डियर कल्याण। मलाई पनि रहर लाग्यो डियर कल्याण, यसपालि ऋण निकाले, यसपालि ऋण निकाले डियर कल्याण। कति खालि विदेशका खालि कोरियाका साथीले मात्रै कमाउनु, म पनि कमाउँछु नि त, कति श्यामजी मात्रै कमाउनु भनेर बसिरह। कमाएपछि त बोली मात्रै आइरहन्छ डियर कल्याण, नकमाउन्जेलसम्म बोली आउँदैन। तल तल बसिराख्न मन लाग्छ, घोत्लिराख्न मन लाग्छ, कोठामा पनि एक्लै बसिराख्न मन लाग्छ डियर कल्याण। होइन भने होइन भन्नुहोस् डियर कल्याण। तल सुनिराख्नुमा साथीहरूले हो भन्नेले म्यासेजमा हो भन्नुहोस्, होइन भन्ने साथीहरूले चुप्प लागेर बस्नुहोस् डियर कल्याण। म त्यसको लागि चाहिँ डियर कल्याण यहाँहरूलाई 2 मिनटको समय प्रदान गर्दछु डियर कल्याण। हो भन्नेले हो भनेर चाहिँ भन्नुहोस्। फेरि मैले प्रश्न दोहोऱ्याएँ, नियमापत्ति भनेर कसैको छ भने नियमापत्ति पनि भन्नुहोला। फेरि प्रश्न दोहोऱ्याएँ, प्लस क्लब हाउसमा पैसा हाल्यो डियर कल्याण, हाल्ने केही छैन, व्यापारको पैसा पनि यो सेयर मार्केटमै हालेको छ डियर कल्याण। अनि अरू कमाइको पैसा केही छैन, त्यो पनि केही हालेको छैन डियर कल्याण। अनि जाउँ कहीँ केही पनि छैन, विदेश जाउँ पनि उपाय छैन, उमेर पनि भइसक्यो डियर कल्याण। अब यही सेयर मार्केटले पैसा देला भन्ने 4 वर्ष कुरिसक्यो डियर कल्याण, आउँदैन। एउटा मोबाइल छ, मोबाइल किन्न सकेका छैन, अर्को नयाँ त्यही पुरानो मोबाइल बोकेको छ। 4 वर्षदेखि श्रीमतीले सुन्दा पनि वाक्क भइसकिन्, छोरछोरी तर्सिन थालिसके डियर कल्याण। छोरछोरीले चाहिँ सेयर मार्केट भनेको कुरो सुनेपछि डरले आत्तिने भइसक्यो डियर कल्याण। अनि के गरौँ के गरौँ हुन्छ डियर कल्याण। अनि एउटा कोठाको कुनामा गयो डियर कल्याण, अनि त्यहाँ बस्यो। प्रश्न यही हो डियर कल्याण, यसमा जसको मिल्यो त्यसले हो भन्नेले हो भन्नेतिर गएर चाहिँ लेख्नु होला, जसको मिलेन उसले केही पनि नलेख्नु होला डियर कल्याण।
अब रह्यो कुरा ऋणैतिर फर्केर आएँ म डियर कल्याण। यो ऋण त लिएँ, ऋण पासो भन्छन् डियर कल्याण, नासो भन्छन् डियर कल्याण। यो ऋणले नै सिद्ध्याउँछ भन्छन् डियर कल्याण। खै त सिद्धिने भइदिए भए, ऋणले सिद्धिने भइदिए भए त राजाका खलकको त्यो सोल्टी होटलै सिद्धिसक्थ्यो होला। यत्रा यत्रा ऋण लिएर बस, यत्रा यत्रा गरेका व्यवसाय सब सिद्धिन्थ्यो होला। नेपालमा ऋण प्रदान गर्ने त्यत्रा बैङ्कहरू छन्, बिएफआई पुरै भन्छु मैले, 4 थरीका बैङ्कहरू लगायत 5औं नम्बरको सहकारीलाई पनि अलिकति वैधानिकता दिन्छ। ती सारा संसार चाहिँ डुब्थ्यो होला नि, सारा संसार केही हुँदैन थियो होला ऋण नलिने भइदिए भए, ऋणको कारोबार नभइदिए भए डियर कल्याण। त्यति मात्र होइन डियर कल्याण, त्यताबाट आएको पैसाले पनि यसो सयकडा दुईमा लगाएर मान्छेहरूले यसो कमाइ गरेका थिए, ती पनि जान्थ्यो होला डियर कल्याण। ऋण भने लिनै हुँदैन, ऋण भने शत्रु हो, ऋणले नाच्छ, ऋणले सिद्धाउँछ, ऋणले खत्तम बनाउँछ, ऋणले व्यवसाय गराउँदैन, ऋणले विकास गराउँदैन भनेर चाहिँ मान्यता खडा गरियो डियर कल्याण। यो मैले कता कता हाम्रो बेलामा चाहिँ परिवार नियोजनको कथा याद आउँछ डियर कल्याण। एक घर दुई मात्र सन्तान भनेर उता युरोपमा चाहिँ 10 जना जन्माउने, अस्ट्रेलियामा चाहिँ 20 जना जन्माए पनि हुने, अरबमा चाहिँ 10वटा केटी बिहा गरे पनि हुने, त्यसबाट जन्मिने 100वटा भए पनि हुने। नेपालमा चाहिँ बढीमा दुईटा सन्तान भनेर भनेर त्यसरी फुक्थे डियर कल्याण। त्यही भएर हामीले पनि दुईटाभन्दा जन्माएनौँ डियर कल्याण, कतिको त एउटा मात्रै होला डियर कल्याण। यस्तो अवस्था पुर्याउने अवस्था पुऱ्याएको बेलामा मैले पनि ठोकेँ ऋण डियर कल्याण। यताउता घुमिफिरी म ऋणैमा लागिरहेको छु डियर कल्याण। परारेली परारेली निपरारेली भन्थे, चिच्याउँथे, कराउँथे, होइन पख न म आउने अब दसैँमा लिन्छु भन्थे, कहिले कहिले आउने असारमा लिन्छु भन्थे डियर कल्याण। यसपालि त जे पर्ला पर्ला भनेर लिएँ डियर कल्याण। एउटा खड्को चाहिँ आइलाग्यो डियर कल्याण, शनिको दशा चाहिँ आइलाग्यो। एउटा यो शनिको दशालाई चाहिँ पूजा गरेर मन तराउन पाएदेखि चाहिँ ठिक्क हुन्थ्यो डियर कल्याण। त्यो शनिको दशामा पनि दशा पनि कस्तो भने फेरि इन्भेस्टैमै लागेछ, इन्भेस्ट गर्नलाई पैसा निकालेको इन्भेस्टैमै लागेछ शनिको दशा डियर कल्याण। त्यो दशा चाहिँ सिद्धिए पछाडि, त्यो दशा सिद्धिएला चाँडै दुई चार सर्किटै त हो, दुई चारवटै सर्किट हो, केही छैन सघाउँला डियर कल्याण। मुटुमा ढुङ्गा राखेर मैले यो मार्चमा 8वटा हो कि 7वटा सर्किट सहेको हो डियर कल्याण। यतिको मुटु थियो छ डियर कल्याण अझै पनि। त्यस कारण यसपालि इन्भेस्टतिर पनि 6-7वटै लागिहाल्यो भने पनि मलाई चाहिँ फरक पर्दैन डियर कल्याण, मलाई चाहिँ फरक पर्दैन। किनकि भने इन्भेस्टमेन्टमा मैले सेयर किन्नै पाइनँ नि डियर कल्याण, समस्या पऱ्यो नि त मलाई त्यतिखेर पैसा नभएर। अब यतिखेर पैसा छ डियर कल्याण, के गरौँ के गरौँ भइरहेको छ डियर कल्याण। त्यति मात्रै होइन, मलाई त यतिखेर त किन्छस् भने पैसा पनि हालिदिन्छु भन्छ ब्रोकरले डियर कल्याण। किन त्यसो गरे होला डियर कल्याण? के हो त साँच्ची नै 3200 नै पुऱ्याउने मार्केट हो डियर कल्याण, 3200 पुऱ्याउने छाँट देखाइरहेको छ नि डियर कल्याण। आइपिओ पनि नयाँ नयाँ थपिँदैछ डियर कल्याण, आइपिओले अलिअलि तानिहाल्छ, एउटा न एउटा एक सेक्टरलाई आइपिओले गर्दा अलि अगाडि बढाउन सहयोग गरिहाल्छ, अर्को आइपिओ आउँछ अर्को सेक्टर अगाडि बढाउन सहयोग गरिहाल्छ डियर कल्याण। मलाई डिस्टर्ब आयो पछाडिबाट डियर कल्याण, मेरो लामो भएर डियर कल्याण, म एकछिन विश्राम लिएँ। ल सानो रिक्वेस्टमा साउन्ड चाहिँ सानो बनाइयो पछाडिबाट ब्याक च्यानलमा, त्यसैलाई मैले थप विचार गर्दै डियर कल्याण अब कहाँ हाल्ने त पैसा भनेर विचार गर्दैछु डियर कल्याण। 3200 त पुऱ्याउने पुऱ्याउने रे, हाल्ने त साथीहरूले अस्तिदेखि प्लानिङ गरिसकेका रहेछ हाइड्रोमा हाल्ने, हाइड्रोको लो क्याप हाइड्रोतिर हाल्ने, त्यो जुन चाहिँ बढी नसके 600 रुपियाँको एउटामा भइसक्यो त्यसमा हाल्ने भनेर एक किसिमको योजना बनाइसकेका रहेछन् डियर कल्याण। धन्न यिनीहरूले बनाएको योजना मैले आज स्टडी गर्दा गर्दा पत्ता लगाएँ डियर कल्याण। आज शनिबार स्टडी गर्न नपाएको भए म पनि छुट्थेँ डियर कल्याण, मेरो पनि रेल छुट्थ्यो त्यो हाइड्रोमा, हाइड्रोहरूमा छुट्थ्यो मेरो पनि डियर कल्याण।
हाइड्रो एउटा देखियो डियर कल्याण, लगानी गर्न सक्ने। अर्को माइक्रो फाइनान्सको रिपोर्ट चाहिँ सधैँ सधैँ सुधारिँदै, हरेक क्वार्टरमा सुधारिँदै सुधारिँदै आइरहेको देखिएको छ डियर कल्याण। त्यहाँ पो पैसा हाल्ने हो कि क्या डियर कल्याण? त्यहाँ पनि यसो हालिराखौँ कि जस्तो लाग्यो डियर कल्याण पैसा। अनि अझै अर्को छ डियर कल्याण, मैले एउटा देखेको छु। सधैँ तपाईँहरू चाहिँ blue chip blue chip blue chip भन्नुहुन्छ। ब्लु चिपको डिफिनेसनको लागि सबभन्दा मैले के भन्छु भन्दाखेरि डियर कल्याण, तपाईँ एउटा होटेल खोज्नुहोस् डियर कल्याण। होटेल खोल्ने होइन डियर कल्याण, माइक यहाँनिर लिस्टिङ भएको पहिला होटेलको स्टडी गर्नुहोस्, त्यसपछि मात्र होटेल खोल्नुहोस् डियर कल्याण। त्यसमा सबैभन्दा पहिला गएर त्यो होटेलको अवधि हेर्नुहोस्, कति वर्ष अवधिदेखि खोल्या छ डियर कल्याण। अहिले बुक भ्यालु कति पुगेको छ डियर कल्याण? कमसेकम त्यो होटेलको बुक भ्यालु 300-400 पुगेको छ कि छैन हेर्नुहोस् डियर कल्याण। त्यसले अब बिजनेस एक्सपान्सन गर्नलाई के के क्राइटेरिया निकालिरहेछ हेर्नुहोस् डियर कल्याण। उसले अब होटेलका शाखा उपशाखा खोल्ने, जब उसको नेटवर्थ नै 300 भन्दा माथि पुगिसकेको छ डियर कल्याण। बिजनेस पनि उसको चाहिँ प्रोफिटेबल बिजनेस भइरहेछ, एक्सपान्सन भइरहेछ, उसको जग्गा जमिन आदि इत्यादिदेखि लिएर सबै आफ्नै छ। त्यो हायत सायत के जस्तो अर्काको छैन डियर कल्याण, आफैले गरेको छ। जस्तो सोल्टीको छ, जस्तो सोल्टीको किन पुग्यो त 5500, सबै उसैको सम्पत्ति छ। त्यस्तै लाइनमा हिँडेको छ एउटा चाहिँ म ब्लु चिप बन्छु पहिले, त्यसपछि अनि गएर म चाहिँ ब्लु चिप पछाडि अर्को के के बनिन्छ रे डियर कल्याण? तपाईँहरूले भनिदिनुहोस् डियर कल्याण। ब्लु चिप भन्दा ठुलो युएनएल जस्तो, बेला बेला बिर्सिन्छु डियर कल्याण उमेरले गर्दाखेरि डियर कल्याण।
आलु चिप, आलु चिप।
त्यसलाई आलु चिप भनिँदैन एनआरडिजी, आलु चिप भन्ने हुन्छ भने त्यसलाई तपाईँ चाहिँ सेयर मार्केटमा तपाईँको यो कालो लगाएर बस्नु भएको छ, तपाईँको यो कालो पहिला हटाउनुहोस्। यो कालो भने केतु राहु हो, शनि देउता हो, शनिले छोपेको छ तपाईँलाई एनआरडिजी। जबसम्म तपाईँको यो शनि तपाईँबाट यो निमिट्यान्न हुन्न एनआरडिजी।
पर्खिनु न, 40 दिन जति कुर्नुहोस्, यो शनि पुरै हटेर जान्छ।
हो, यो शनि तपाईँको हटाउनु पर्ने तुरुन्तै देखियो एनआरडिजी। यो कालो लगाएसम्म, यो कालो जलेसम्म, अँध्यारो देखेसम्म तपाईँले दिउँसै पनि अँध्यारो रात देख्न थाल्नु भइसके पछाडि चाहिँ सेयर मार्केट पनि अँध्यारै देख्नुहुन्छ एनआरडिजी। डियर कल्याण, डियर एनआरडी कल्याण। त्यसकारण यसलाई हटाउनु विनम्र अनुरोध गरेँ। त्यसकारण होटेल सेक्टर छान्नुहोस्, लङ टर्मको लागि बिस्तारै विचार गर्नुहोस् डियर कल्याण। आज यसले भन्यो भनेर नआत्तिनुहोस् डियर कल्याण। 24 घन्टा 72 घन्टामा चाहिँ आउँदैन डियर कल्याण तपाईँलाई पैसा। एक्सपान्सन गर्न सक्ने बिजनेसमा हात हाल्नुभयो भने तपाईँको पैसा लामो समयसम्म बसिरहन्छ डियर कल्याण। तपाईँले एउटा पसल खोल्नु भएको, एउटा होटेल खोल्नु भएको, एउटा ग्रोसरी सप खोल्नु भएको, एउटा किराना पसल खोलेर चाहिँ जिन्दगी चलाउनु भएको गरी त्यो सेयरले चाहिँ तपाईँलाई जिन्दगी चलाइदिइरहन्छ डियर कल्याण। युएनएल जस्तै त्यस्तै किसिमको छ एउटा होटेल सेक्टरमा। जानुहोस्, हेर्नुहोस्, होटेल हेर्नुहोस्, आफ्नै छ सम्पत्ति पनि, एक्सपान्सन पनि गरिरहेछ, दिने चिजमा पनि अलिक टाइटै टाइटै गरेर दिन्छ, खर्चमा पनि राम्रै छ, खर्च कटौती गर्छ।
पहिला पहिलाका त उत्साहित सन्जु बाबा एकाएक कहिले होटल कहिले हाइड्रो, पैसा कमाइन भनेर किन रोइरहेको dear Kalyan, किन रोइरहेका डियर कल्याण?
Dear Kalyan, dear Ramita Kalyan, dear Ramita Kalyan, मलाई इरिका इरिका भयो डियर कल्याण। मैले पत्ता लगाएँ, मैले ब्लु चिप कम्पनी पत्ता लगाएँ डियर कल्याण। यसपालि पछाडिको अब आउने अर्को बुलसम्म चल्ने हालको मैले चाहिँ एउटा इरिका गरेँ, पत्ता लगाएँ होटेलभित्रबाट। डियर कल्याण, तपाईँ पनि पत्ता लगाउनुहोस्, कमाउनुहोस्। धेरै छैन यहाँ 100-200 जना त हुन्छ छौँ होला, मैले पुच्छरतिर हेरेको छैन, माथि मात्रै हेरेको छु, त्यस्तै होला। कमाउनुहोस्, जानुहोस्, त्यस्ता कम्पनीमा लगानी गर्नुहोस्। आजको भोलि अलिअलि 500-200 रुपियाँ घट्यो भनेर नआत्तिनुहोस् डियर कल्याण। लामो समयमा त्यसका ब्रान्च खोलिनेवाला छन्, त्यसका शाखा विस्तार हुनेवाला छन्। होटल पुरानो हो डियर कल्याण, नयाँ होटल होइन। नयाँ भए पो डर त, आइपिओबाट भर्खर पैसा उठाउँदैछ भन्नु, पुरानोलाई के को डर? उठ्नुसम्म उठिसकेको छ। रिजर्भ हेर्नुहोस् कति छ, डियर कल्याण। पत्ता लाउनुहोस् डियर कल्याण, लगानी गर्नुहोस्। आज तपाईँलाई मैले डियर कल्याण गुठी कुरो बताइदिएँ। आज मलाई 1 घन्टा बोल भने भएर 1 घन्टामा तपाईँहरू आज मैले राम्रो राम्रो दिव्य उपदेश भन्थे पृथ्वीनारायण शाहले। सन्जु बाबाको यो दिव्य उपदेशलाई चाहिँ मनन गर्नुहोला। सर्ट टर्ममा खेल्नलाई साथीहरूले अघि नै नाम लिइसके, सामलिङ तामलिङ के के भनेर, त्यतातिर जानु, सर्ट टर्ममा खेल्नुहोस्, लङ टर्ममा जानुहोस्, होटलतिर छिर्नुहोस्, यसो पैसा लङ टर्ममा फेरि एउटा बुलमा पैसा कमाउनु छ, माइक्रो फाइनेन्सतिर जानुहोस्, छिर्नुहोस्। माइक्रो फाइनेन्स धेरै बढ्न बाँकी छन्, हेर्नुहोस्, एनपिएलहरू हेर्नुहोस्, क्याटेगोरी छुट्याउनुहोस्। लगानी गर्नको लागि अहिलेको अघिल्लो असार पछाडिको 3000 कटिसकेर डाउन भएको अवस्थामा डियर कल्याण बढ्नै नसकेको एक थरीको छ क्याटेगोरी, 1% 2% बढेको, एक थरी 5देखि 10% बढेको क्याटेगोरी बनाएर आएको छु डियर कल्याण। त्यो पनि तपाईँको सेयर अनुसार, सेयर सङ्ख्या अनुसार, लकिङ खुलिसकेका सेयर सङ्ख्याको अनुसार, लकिङ खुल्न बाँकी सेयर सङ्ख्या अनुसार, mid cap, low cap, high cap भन्नुहुन्छ नि, त्यसका आधारमा त्यसका प्राइसलाई मैले हेरिसकेँ, त्यसमा कति वृद्धि भयो, कुनमा कति कति 1देखि 5सम्म कति वृद्धि छ, 5देखि 10 कति छ, 10देखि 20 कतिमा वृद्धि छ, 20देखि 40 51सम्म भेटाएँ डियर कल्याण। 51सम्मको वृद्धि भेटाएँ। 51सम्मको वृद्धि कति छ असार साउन पछाडिको डियर कल्याण? तपाईँलाई कस्तो स्टक चाहियो त्यो उपलब्ध गरौँ, म गराइदिउँला डियर कल्याण। यतिको अहिले भने भरमा त फेरि त्यत्रो 200 कम्पनी भन्दा त मेरो रात बित्ला डियर कल्याण। तपाईँलाई त धेरै नाफा निक्लिरहेको 50 30 40 50 गुणा कमाइरहेको कम्पनी चाहियो भने भन्नु होला, मसँग छ। 15-20% कमाइसकेको नाफा कमाएको अझै पनि कमाउन सक्ने सक्छु।
ए बुढा यार, तपाईँ 20 वर्षदेखि घाटामा गएको मान्छेले के नाटक गरेर नाफा कमाउनु कसरी भनेर के सिकाइरह भने क्या अचम्म लाग्छ मलाई। भन्ने बेला म 20 वर्षदेखि
आए राजन प्रसादको बयान मात्रै सुन्यो।
कि म घाटामा छु भन्नु पर्यो तपाईँले होइन, म घाटामा छु भाइ बहिनी हो, म जस्तै तिमीहरू घाटा खान चाहँदैनौ भने यसो गर भन्नु पर्यो, होइन भने खालि 30% दिन्छ। तपाईँले एचएल 300मा सिप्रोलाई किन्न लाउनु भयो, सिप्रोले 600सम्म पालो, तपाईँले 450मा फाल्नुभयो, अनि त्यस्तो सिकाएर नि हुन्छ त?
अनि अब राजन प्रसादजी, अब मैले यो माइक तपाईँलाई हस्तान्तरण गरेँ, अब तपाईँ 1 घन्टा सिकाइदिनुहोस्।
मलाई हस्तान्तरण गर्नु पर्दैन, आफै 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 रातभरि बोल्नु।
कुनै समय सन्जु बाबाले किनेको सेयर भनेपछि बजारमा मान्छेहरू लाइन लाएर किन्थे, तर आज सन्जु बाबाको बोली बिक्नै छोड्यो डियर कल्याण। क्लब हाउसमा आउँछन्, एक्लै हकानिन्छन्, बोल्न दिएन भने मलाई बोल्न दिएन भन्छन्, बोल्न दियो भने के के भन्छन्, के के भन्छन्, मान्छेहरू अचम्म अचम्म मानेर सुनिरहन्छन् डियर कल्याण। हेर्दा हेर्दैका जल्दा बल्दा सन्जु बाबा यसरी एकाएक पतन भएको देख्दा सबैजना छक्क परिरहेका छन् डियर कल्याण।
डियर रमिता कल्याण, पहिला पनि तपाईँको पनि त्यस्तै थियो हालत डियर कल्याण। त्यसै गरी हाम्रो राजन थापा अझ मुखमा रातै लगाएर तपाईँ लखाटिसक्नुभयो डियर कल्याण। पुराना पुराना अरबौँ करोडौँ कमाइसकेकाहरू क्लब हाउस आउनै छोडिदिइसके, तपाईँहरूले उहाँहरूलाई सुद्धा लखाटिदिइसक्नुभयो डियर कल्याण। यसै गरिकन मलाई पनि बिस्तारै यो बुल पछाडि मलाई पनि लखाट्नुहुन्छ डियर कल्याण, त्यो मलाई पनि कन्फर्म थाहा छ डियर कल्याण। त्यसको मुख्य दोषी चाहिँ हाम्रो घुम हुने हुनेछ भन्ने कुरो चाहिँ मैले जानकारी गराइदिएँ डियर कल्याण। अब घुमेन्द्रजीले अब विशेष विशेष जानकारी दिनुहुन्छ, अनुभव सिकाउनुहुन्छ डियर कल्याण।
तपाईँ क्लब हाउसमा नभएर केही नापिने बेला छैन, नआयो नआउनु होइन, यस्तो घुर्की चिलाउनु पर्दैन डियर कल्याण, घुर्की लाउनु पर्दैन।
अझै थियो मसँग छन त
कस्ता कस्ता विज्ञ नआएर केही नापिएन। तपाईँ 20 वर्षदेखि घाटामा गएको विज्ञ नआयो भने केही हुनेवाला होइन, होइन? र तपाईँले मलाई उतार्न भने सक्नुहुन्न। ल छोडिदिउँ कुरो। अब म कसरी कारण बने तपाईँको डियर कल्याण?
होइन। अब म चाहिँ सिद्धिसकेका मान्छे भन्नुहुन्छ डियर कल्याण, अब तपाईँ उत्रिरहे हो भने केही उपाय सिकाइदिनुहोस् न त त्यसो भए अरू साथीहरूलाई, मलाई परेन।
होइन, म त 4 वर्षदेखि मात्रै डुबेको, तपाईँ त अब वर्षौँदेखि डुबेको भन्नुहुन्छ डियर कल्याण। अब यो यस्तो यो पाराले चलेन बजार। हाउस बजार भन्नु
वर्षौँदेखि नकमाएको डुबेको त भन्न मिल्दैन, नकमाएको चाहिँ हो, कमाउन चाहिँ नसकेको हो। जति कमाउनु पर्थ्यो यतिखेरसम्म लगभग लगभग तपाईँहरूलाई त भन्दिनँ म, यहाँ भएका साथीहरूलाई चाहिँ यसो रोजगार दिनुपर्ने कम्पनी खोलिसक्नु पर्ने थियो, त्यो खोल्नलाई म असफल भइन, त्यसको लागि क्षमा प्रार्थना।
कम्पनी त के त्यो एक वर्ष पुरानो भित्री वस्त्र पनि फेर्न नसकेको अवस्था हो र डियर कल्याण? के हो?
है, त्यो त अति धेरै नै भयो डियर कल्याण,
डियर कल्याण, डियर कल्याण, मलाई उद्धार गर्न साथीहरू आइदिनु पर्यो डियर कल्याण।
त्यति साह्रो त
म 3-4 वर्षदेखि फसेको, दसौँ वर्षदेखि नकमाएको मान्छे डियर कल्याण, म फसिरहेको मान्छे, मलाई उद्धार गर्न डियर कल्याण साथीहरू पनि आइदिनु पर्यो डियर कल्याण।
हो त, सबै मिलेर उद्धार गर्नुपर्छ सबैलाई।
पानीहरूले जब पानीहरू आएर
म उद्धार गरिदिन्छु भनेर उद्धार हुँदैन डियर कल्याण। हामी यहाँ भएका 400-500 मान्छे मिल्यौँ भने त साँच्ची नै उद्धार हुन्छ नि त 400-500 को त। त्यो काममा चाहिँ लागि परौँ डियर कल्याण। कुनै तपाईँ सडक बनाउन जाँदै हुनुहुन्छ भने हाम्रो घुमन्तीजी जस्तो एक्लै त हँसिया बोकेर हिँडेर सडक बन्दैन, घटिया बोकेर सडक बन्दैन। सडक बन्नको लागि सबैजना मिलेर चाहिँ घटिया बोकेर जानुपर्छ, अनि सडक खन्नुपर्छ डियर कल्याण, अनि बिस्तारै बाटो बन्छ डियर कल्याण।
डियर कल्याण, डियर कल्याण, डियर कल्याण, आज नारी दिवसको दिन पनि डियर कल्याण, नारीलाई बाँधेर अगाडि दारू राख्ने डियर कल्याण, यस्ता के भन्ने डियर कल्याण। हेर्नुहोस् त, फोटो हेर्नुहोस् त डियर कल्याण, आज नारीमाथि घोर अपमान गरेको छ डियर
कसले गर्यो डियर कल्याण? यो कुन चाहिँ हो डियर कल्याण? तिनलाई त सजाय दिनुपर्छ डियर कल्याण। आजको दिन त नारीमाथि सम्मान गर्नुपर्छ, खाना पकाएर खुवाउनुपर्छ, भाँडा माझ्नुपर्छ। आज नारीको चाहिँ उसले पनि हातखुट्टा चाहिँ
खाना पकाएर खुवाउनलाई घरमा नारी पनि हुन पर्यो डियर कल्याण। खाना लिएर छिमेकीको घरमा जानु त भएन नि डियर कल्याण।
यो होइन, कहिलेकाहीँ छिमेकी घरमा गएर खाना साना खुवाइवरिकन आउन पनि मिल्छ डियर कल्याण।
डियर कल्याण, आज नारी, डियर कल्याण, आज नारी दिवसको दिन नारीको मुखमा टालोले बाँधी, नारीलाई बाँधी, नारीका अगाडि बसेर दारू खाएर डियर कल्याण, अनि नारीवादी कुरा गर्नेहरूको बाट होसियार हुनुपर्छ डियर कल्याण।
क्लब हाउस आउने दिनभरि गफ दिने किन्छु भन्ने, क्लब आउने दिनभरि क्लब हाउस आउने दिनभरि गफ दिने किन्छु भन्ने फरारी। यसो नाफा नोक्सान हिसाब गरो, भाउजूलाई किन्दैन छन् यिनले सारी, भाउजूलाई किन्दैन यिनले सारी।
धन्यवाद धन्यवाद।
Dear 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 Kalyan, dear Kalyan,
तपाईँ हुनुहुन्छ जस्तो लागेको थिएन dear Kalyan. घुमन्ते कला तपाईँ कविता कविकार हुनुहुन्छ जस्तो लागेको थिएन घुमन्ते कवि कल्याण।
dear Kalyan,
तपाईँले एक महिना जति भए पनि लागेर भए पनि कोही कविसँग सङ्गत गरेर भए पनि उहाँबाट लेखाएर लिएर आएर भए पनि आज सुनाइदिनु भएकोमा विशेष धन्यवाद गरे। तपाईँको 92 पुगेकोबाट मैले 90मा झार दिएँ डियर कल्याण।
dear Kalyan, मसँग
अरूलाई चिच्याइ चिच्याइ एचएल भनिदिने, एचएल एचएल भनिदिने, 450 पुगेपछि ठस ठस खनिदिने, ठस ठस खनिदिने, यस्ता छन् हाम्रा डियर।
डियर कल्याण, डियर कल्याण, म डियर कल्याण, मसँग किन्ने पैसा थियो फरारी। डियर कल्याण, म जब दिपेन्द्र दाजुको पछाडि लागेँ रहेन डियर कल्याण मसँग बुढीको किनिदिने पैसा पनि, किनिदिने सारी। Dear Kalyan, dear Kalyan,
होइन साथी हो, मेरा कोरियाका मेरा मित्रहरू, यसपालिको बुलमा चाहिँ तपाईँहरू पक्कै पनि नेपाल आउनुहुन्छ, नआत्तिनुहोस् डियर कल्याण। यसपालि बुलमा पैसा कमाएर त्यो पुराना गुमाएका पैसा सहित नेपाल फर्किनु हुनेछ र यी नेपालमा भएका यी दाँत माझेर मुख मिठाएर बसिरहेका घुमन्तेजीहरू जस्ताहरूसँग चाहिँ भेटघाट गर्न चाहिँ नजानु होला भनेर विशेष सतर्कता अपनाउँछु म यहाँबाट। नजानु होला, इभन बरु मलाई पनि नभेट्नु होला। त्यस्ता व्यक्तिहरूबाट धेरै सतर्क हुनुहोला। पैसा उहाँहरूले तपाईँहरूलाई बाटो नभएको जग्गा देखाइदिनुहुन्छ डियर कल्याण।
dear dear Kalyan, dear Kalyan, dear
बिजनेसै नचलेको राम्रो राम्रो डेकोरेसन बनाएर आफ्नो मान्छे एक दिनको लागि पार्टीमा लिएर आएर राखेर सिक्दैमा खुवाएर मेरो होटेल यति चल्छ भनेर देखाएर तपाईँलाई होटेल भिडाइदिनुहुन्छ dear Kalyan.
dear Kalyan, dear
ल
dear Kalyan तपाईँ
Kalyan,
रमेशको डियर कल्याण सुन्ने रे डियर कल्याणहरू लु।
dear dear Kalyan, dear Kalyan, मबाट भयो धेरै ठुलो भुल। डियर कल्याण, मबाट भयो धेरै ठुलो भुल, चढेको रहेछ च्याङ्रा सम्झेर भुल, डियर कल्याण सम्झेर भुल।
बिचरा हाम्रो प्रवीण भाइ,
सेयर बजारले बजारले उत्तानो पार्दै लगेपछि कहाँ जाउँ कहाँ जाउँ लाग्यो डियर कल्याण। अनि म मुक्तिनाथको हावा खान निक्लेँ डियर कल्याण। त्यही क्रममा एउटा च्याङ्रो भेटियो। च्याङ्रो पनि मलाई बुल जस्तो लाग्यो डियर कल्याण। अनि म च्याङ्रोमाथि चढेँ। जब म च्याङ्रो चढेँ डियर कल्याण, यता बजार चढिरह्यो चढिरह्यो। च्याङ्रो चढेको 9 दिनसम्म त बजार ठिकठाकै चढिरहेको थियो। दशौँ दिनका दिन डियर कल्याण च्याङ्रो पनि मर्यो, बजार पनि मर्यो। न म च्याङ्रो रह्यो डियर कल्याण, न बजार। आज म त्यही च्याङ्रोको खोजीमा उतारिरहेको छु डियर कल्याण, औतारिरहेको छु। फेरि त्यो दिन आउला, फेरि च्याङ्रो चढौला।
नआत्तिनु सुर डियर कल्याण, तपाईँको त भर्खर च्याङ्रो मरेछ डियर कल्याण। त्यो च्याङ्रो मरेको च्याङ्रोलाई कुचुर पारेर सेयर मार्केट बनाएको छ, त्यो बकरलाई बिक्री गरेर त्यहाँबाट च्याङ्राको पैसाले अचेल त राँगै आउँछ डियर कल्याण। राँगै चढ्नुहोस्, गोरु त चढ्नुहोस् भन्दिनँ मैले, अब बुल चढ्नुहोस् भन्न त मिलेन। सक्नुहुन्छ बुलै चढ्ने पैसा पनि आउँछ त्यो च्याङ्रोले। पसलले चाहिँ ठिक्क फेला पार्नुपर्छ डियर कल्याण। त्यो त्यसमा ठ्याक्कै च्याङ्राको मासु साह्रै महँगो पर्छ डियर कल्याण। बेच्नुहोस्, बुल चढ्नुहुन्छ तपाईँ डियर कल्याण, राम्रोसँग बेच्न सक्नुभयो भने बुलै चढ्नुहुन्छ यसपालि डियर कल्याण। अब बेच्न सक्नु भएन, फालिदिनु भयो, बिच बाटोमै फालिदिनु भयो, त्यतिकै फालिदिनु जा भनेर फालिदिनु भयो भने अर्को कसैले टिपेर लैजान्छ, खासाखुसुक गर्छ, टिप्छ लैजान्छ उसैले त्यसलाई त्यो भर्खर काटे मासु हो भन्छ, मन मजाले त्यसलाई चाहिँ बेच्छ उसले च्याङ्राको मासु भनेर टन्न कमाउँछ डियर कल्याण। त्यस कारण अहिले नआत्तिनु डियर कल्याण, तपाईँ अब च्याङ्राबाट अगाडि बढ्नुहोस् डियर कल्याण। मेरो सुझाव यति नै छ।
बजारमा दुई चारजना सन्जु बाबा जस्ता भयो भने खान पनि मन नलाग्ने डियर कल्याण। दिनभरि बैराग लागेर आउने, वाक्वाकी लाग्ने, बान्ता हुने, रिङ्गटा लाग्ने, हातखुट्टा लुलो हुने। सन्जु बाबाको बोली सुन्यो भने आजै अन्तिम दिन हो कि जस्तो लाग्ने डियर कल्याण। किन यस्तो भएको होला? कहिले हाइड्रोमा पैसा कमाउँछु भन्छन्, अहिले होटेलका ढुङ्गा लिएर हिँडेका रहेछन्। होटेल बढ्छ भन्दै हिँडेका छन् डियर कल्याण। 50 किता ओएचएल किनेछन्, त्यो पनि कसको पैसा फेला पारेर किनेका हुन् डियर कल्याण। अनि प्रचार गर्दै हिँडेका छन्। यस्ता पछि लाएर कहिले पैसा कमाइएला डियर कल्याण, कहिले पैसा कमाइएला।
हो डियर कल्याण, सही कुरा भन्नुभयो डियर कल्याण। म त जम्मा जम्मी 20 किते 50 किते मात्रै हुँ डियर कल्याण, मेरो क्षमता छैन, डर लाग्छ डियर कल्याण। सबै सिद्धिसक्यो मेरो पैसा डियर कल्याण भनेर अघि भनिसक्नुभयो त अघि नै। साह्रै डर लाग्छ मलाई त, बैङ्कले पनि पत्याउँदैन, कतै केले पनि पत्याउँदैन डियर कल्याण। यो मोबाइल पनि चोरेको मोबाइल भन्ठान्नु होला डियर कल्याण। यो मलाई सित्तैमा दिएको मोबाइल हो डियर कल्याण, कसैले बाटोमा बिचरो गरिब रहेछ यो भनेर हिँडिरहेको देखेर मोबाइल दियो डियर कल्याण, त्यही मोबाइलमा बोलिरहेको छु डियर कल्याण। अनि यो आइडी पनि कोही कसैले कतैले दिएको, म माग्ने देशको म माग्ने आइडीबाट मागेर चलाइरहेको छु डियर कल्याण। त्यति मात्र होइन डियर कल्याण, यसपालि ब्रोकरसँग पनि म सेयर मागेर चलाउने विचार गर्दैछु डियर कल्याण। पहिलाकै सन्जु बाबा होला भन्ठान्ला, झुक्काउनु त्यति पाएदेखि डियर कल्याण 2-3 करोड जतिको सेयर यसो हात उम्काउनु पाइन्थ्यो कि भन्ने आश चाहिँ छ डियर कल्याण, तर 2-3 हजारको पनि नदेला जस्तो भइसक्यो डियर कल्याण। पक्कै पनि रमिताजीले पोल लगाइदिनुहुन्छ गएर त्यहाँनिर भन्ने थाहा पाइसकेँ मैले डियर कल्याण। यो त जम्मा जम्मी 10 किते हो 50 किते हो, यसलाई चाहिँ नदिनुहोस् है 2 करोडको सेयर, यसले फसाउन सक्छ भनेर चाहिँ उहाँ खुट्टा तान्न पुग्नुहुन्छ होला जस्तो लागिरहेको छ डियर कल्याण। खुट्टा तान्नेहरूको कमी छैन डियर कल्याण। म बिचरा 50 किते यतिकै खतम हुने भए डियर कल्याण। तपाईँहरूको कार्डमा मलाई यसो पछाडि पछाडि दौडिने अवसर दिनु होला डियर कल्याण।